समयको वरिपरिको जेनेरेसन। दोस्रो दिन शासन कायम हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ होइन, देशलाई फेरि पनि पराधीन बनाउनु। त्यतिखेर बालेनले आन्दोलनलाई लिड गरेको भए।
यो चाहिँ हामीले आज विशेष गरी यो भिडियो बनाउनुको रिजन चाहिँ के भन्दाखेरि जेनजी प्रोटेस्ट चाहिँ भयो नेपालमा होइन, त्यसमा विभिन्न कुराहरू छ, कसैले के भन्दैछ, कसैले के भन्दैछ, कसैले कसैलाई राजनीतिक स्वार्थ होला, कसैलाई अरू केही होला, कसैले कसैको भरमा पर्ने केही बुझ्दाखेरि अब त्यसलाई चाहिँ हामीले चाहिँ के बुझेका छौँ र हामीलाई चाहिँ के लाग्छ त भन्ने हिसाबले चाहिँ हामीले आज कुरा खोजेको। त्यसमा अब जेनजी प्रोटेस्ट चाहिँ चलिरहेको थियो, अझै पनि चलिरहेको छैन भनौँ, अहिले पनि फेरि पनि प्रोटेस्टको लागि फेरि अगाडि बढ्ने कि हाम्रो मागहरू पुरा नभयो भने भन्ने लगायत कुराहरू छ। अब अहिले चाहिँ के हुँदैछ भने त्यसमा चाहिँ बाहिरी तत्त्वहरूको केही प्रभावहरू पर्न थाले जस्तो देखिन्छ होइन। अनि त्यसलाई चाहिँ हामीले आज एनालिसिस गर्ने प्रयास गरेका छौँ। अब यसमा चाहिँ विशेष गरी जेनजी भनेको चाहिँ 1997देखि 2012सम्मको लागि भन्ने गरेको चाहिँ धेरै ठाउँमा पाएँ मैले जेनेरेसनले, त्योभन्दा अगाडि मैले ल्याएको थियो, अहिले चाहिँ अल्फा चलिरहेको छ, 2096देखि बेटा चल्ने भनेको। तर त्यसमा एउटै चाहिँ छैन कि योदेखि यो वर्षको लागि चाहिँ भन्नै पर्ने, त्योभन्दा बाहिरको चाहिँ भन्न नपाइने भन्ने छैन। कसैले 10सम्मको लागि भनेको छ, कसैले 12 भनेको छ, तर हामीले मानेको चाहिँ 1997देखि 2012सम्मको लागि मानेको छ। अब त्यही हो, यो जेनजी प्रोटेस्ट चाहिँ हाम्रो किन स्टार्ट भयो होइन, त्यसमा के थियो जनताहरू नैराश्यताको पोखिया हो कि त त्यसमा होइन, जेनजी एउटा उमेर समूह त आयो होइन, बाँकी अरू उमेर समूह चाहिँ आउनु नसके मात्रै पो हो कि त लगायत कुराहरू छ। त्यो विषयमा हामी चाहिँ आज गफ गर्न गइरहेको छौँ। त्यस हुनाले चाहिँ अब हामीले यो प्रोटेस्ट त हाम्रो नेपालमा स्टार्ट भइ नै हाल्यो होइन, तपाईँले बुझेका तपाईँलाई लागेको के छ के छ जेनजीको बारेमा अनि अरू जेनेरेसनको बारेमा के छ भने भन्दा हुन्छ केही भएन। अनि जेनजी विशेष गरेर अब अन्तर्राष्ट्रिय हिसाबले हामीले जोडौँ, अन्तर्राष्ट्रिय तवरमा चाहिँ कहाँबाट चाहिँ यो चाहिँ प्रोटेस्ट सुरु हुन थाल्यो हो, त्यसमा त्यो कुरा गरौँ।
धन्यवाद अनुप सर। अनुप सरले भिडियो सुरु गर्दा सुरुवाती चरणमा भने जस्तै यो भिडियो हामी कुनै औपचारिक तवरले बनाइराखेका छैनौँ। आज हामी जसरी चिया गफ गर्थ्यौँ होइन, त्यही चिया गफलाई आज हामीले भिडियोमा प्रयोग गरेर मात्रै गइराखेका हौँ। यो एकदमै अनौपचारिक हो, त्यसरी नै यहाँले बुझ्नुहुनेछ। अनुप सरले थोरै ब्याकग्राउन्डमा यो जेनजी आन्दोलनको बारेमा थोरै भनिसक्नुभयो होइन, र त्यसमा म थोरै के एड गर्न चाहन्छु। र अब हामीले नेपालमा जेनजी आन्दोलन जसरी सुरु भयो होइन, यहाँसम्म आइपुग्नुभन्दा अगाडि थोरै यसको ग्लोबल ट्रेन्डको बारेमा बुझ्नुपर्ने हुन्छ, किनभने यो नेपालमा मात्रै भएको होइन कि यो एउटा ग्लोबल फेनोमेना जस्तै हो होइन, विश्व परिघटना भन्छ होइन। थुप्रै देशमा हुँदै हुँदै यो अहिले नेपालमा आइपुगेको हो। त्यसकारण थोरै यसको फ्ल्यासब्याकमा जाने हो भने संयुक्त राज्य अमेरिकाबाट यसको सुरुवात भयो सन् 2013मा होइन। त्यसपछि अमेरिका पश्चात युरोपका थुप्रै कन्ट्री र अन्य ठाउँहरूमा पनि, अन्य देशहरूमा पनि यो सुरुवात हुँदै हुँदै युके होइन, संयुक्त अधिराज्य हुँदै स्विडेन लगायतका देशहरू हुँदै अहिले
फ्रान्सहरू
यो देशहरू हुँदै अब यो नेपालमा भदौ 23 र 24 गते एउटा सडकमा छतापिलो हुने गरी नै एउटा घटना घट्न पुग्यो होइन। र जेनजी भनेको वास्तवमा एउटा उमेर समूह हो होइन। यो जेनजीभन्दा अगाडिका पनि थुप्रै जेनेरेसनहरू छन् होइन, जस्तो कि हाम्रो 1883देखि 1900सम्मको एउटा जेनेरेसन छ, जसलाई चाहिँ लस्ट जेनेरेसन भनिन्छ होइन। त्यो भनेको प्रथम विश्वयुद्धका त्यो समयको वरिपरिको जेनेरेसन हो होइन। त्यो त्यतिखेरको गरिबी होइन, अशिक्षा, पछौटेपन जस्ता थुप्रै किसिमका अन्याय र अत्याचारहरूबाट ग्रसित एउटा जेनेरेसन थियो होइन। अनि त्यसपछि तपाईँको ग्रेटेस्ट जेनेरेसन भनेर आयो होइन, जुन तपाईँको 1900देखि 1927सम्मको बिचमा होइन आयो। त्यो फेरि दोस्रो विश्वयुद्धको समयमा ठ्याक्कै पऱ्यो। अनि त्यसपछि फेरि ग्रेटेस्ट जेनेरेसन पछि एउटा साइलेन्ट जेनेरेसन भनेर आयो, त्यो भनेको 1928देखि 1945सम्मको जेनेरेसन रह्यो होइन। अनि त्यसपछि फेरि यो जेनेरेसन ठ्याक्कै दोस्रो विश्वयुद्धको समयमा जन्मिने पुस्ताहरू यो जेनेरेसन उमेर समूहमा पर्न गए। अनि त्यसपछि द्वितीय विश्वयुद्धको समाप्ति पश्चात होइन, द्वितीय विश्वयुद्धको समाप्ति पश्चात 1945 1946देखि 1964को बिचमा जन्मिने पुस्तालाई फेरि चाहिँ बेबी बुमर भनेर भनियो होइन। त्यसको नामबाटै प्रष्ट छ। बेबी बुमर यसलाई किन भनियो भन्दाखेरि दोस्रो विश्वयुद्धपछि केही विश्वमा शान्तिका सङ्केतहरू देखिन थालेपछि अलिअलि विश्व नै एउटा स्थिरताको बाटोमा जाने क्रम सुरु भयो र अनि मान्छेहरूले आफ्ना घर परिवारहरू पनि अलिकति व्यवस्थित रूपमा बसाल्न थाले, जसको परिणाम चाहिँ जनसङ्ख्या तीव्र गतिमा बढ्न पुग्यो कि त्यो 1965सम्म आइपुग्दाखेरि त निकै एकदमै ठुलो उसमा चाहिँ जनसङ्ख्या वृद्धि भएको हिसाबमा यसलाई बेबी बुमर भनियो। बुमर जेनेरेसनपछि 1980सम्म जेनेरेसन एक्स है, जेनेरेसन एक्स भनेर भनियो। अनि त्यसपछि चाहिँ 1981देखि 1996को बिचमा जन्मिने पुस्तालाई जेनेरेसन why अर्थात् यसलाई चाहिँ मिडनाइट जेनेरेसन पनि भनियो होइन। र त्यसपछि 1997पछि 2012को बिचमा जन्मिने पुस्ताहरूलाई चाहिँ जेनजी पुस्ताको रूपमा होइन, अर्थात् जेनेरेसन जेडको रूपमा बुझियो। र यो पुस्ताको विशेषता चाहिँ खासमा के छ भने यो जेनेरेसन जेड भनेको यो चाहिँ एक किसिममा भन्ने हो भने गर्भावस्थादेखि नै यो चाहिँ टेक्नोलोजीमै हुर्केको पुस्ता हो होइन। यो चाहिँ एकदमै प्रविधि मैत्री पुस्ता होइन। प्रविधिको सुरुवात त जेनेरेसन वाइमै भइ नै सकेको थियो। अनि त्यहाँ त्यो भनेको चाहिँ सामान्य टेलिभिजन हेर्नेसम्म मात्रै थियो भनौँ न त्यसलाई होइन। त्यसपछिको पुस्ता भनेको अहिले स्मार्टफोनहरू, यो टिकटक, इन्स्टा लगायतका थुप्रो सामाजिक सञ्जालहरूसँग अभ्यस्त हुँदै हुँदै हुर्किएको पुस्ता। एक हिसाबमा भन्ने हो भने यो जेनेरेसन जेड भनेको त तपाईँको यसको त यो श्वास प्रणाली नै हो कि अहिलेको यो सामाजिक सञ्जालहरू होइन, स्मार्टफोनहरू, टेक्नोलोजी भनेको होइन।
टेक्नोलोजी
त्यसपछि जेनेरेसन जेड आइसकेपछि अब जेनेरेसन अल्फा होइन, जेनेरेसन अल्फा भन्ने छ होइन। यद्यपि हामीले भनेका कुराहरू चाहिँ ठ्याक्कै नहुन पनि सक्छन् होइन, यो होइन यो भेरिफाइड सोर्सहरू छैनन् होइन।
अब यो यसमा भेरिफाइड सोर्सहरू केही हुँदैन,
यो अब तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ होइन, आफ्नो अनुकूलतामा बुझ्न सक्नुहुन्छ। र अब आउँ जेनेरेसन जेड नेपालको सन्दर्भमा कसरी यो चाहिँ आन्दोलनको रूपमा प्रस्फुटित हुन पुग्यो, यसको बारेमा अब हामी थोरै कुरा गरौँ होइन। अब यसको बारेमा कुरा गर्दाखेरि सबभन्दा पहिला अब थोरै हामी यसको पृष्ठभूमि जान्नुपर्ने हुन्छ होइन। जसरी अहिले मान्छेहरूले भनिराखेका छन् अब यो जेनजी आन्दोलन 82 भदौ 23 र 24 गते सेप्टेम्बर 8 र 9 होइन, अनि त्यतिखेर भए पनि यो चाहिँ खासमा त्यो दुई दिनमा मात्रै भएको आन्दोलन चाहिँ होइन है।
होइन।
यो एउटा के हो भने त्यो प्रस्फुटित रूपमा सडकमा देखिएको चाहिँ हो होइन, तर त्योभन्दा पहिला नै यसको चाहिँ शक्ति सञ्चय एक हिसाबमा भइ नै सकेको थियो होइन। अब अहिलेका जेनजी पुस्ताहरू चाहिँ उनीहरू के चाहन्छन् भने कसैको अधीनस्थमा बस्न चाहँदैनन् होइन, उनीहरू चाहिँ स्वतन्त्रता चाहन्छन्, समानता चाहन्छन्। अनि उनीहरू चाहिँ अलिअलि थोरै थोरै चाहिँ वातावरणको विषयमा पनि सचेत पुस्ता छ। र अर्को यो पुस्ताको विशेषता के छ भने उनीहरूले रियाक्सन गर्नलाई चाहिँ समय दिँदै दिँदैन, अहिले उनीहरू तुरुन्तै रियाक्सन गर्छन् क्या।
केही हदसम्म अलिक सचेत पुस्ता पनि भन्न सकिन्छ। त्यो टेक्नोलोजी फ्रेन्डली हुँदै गर्दा जुन सोसियल मिडियाकोलाई चाहिँ उनीहरूले भरपुर युज गर्नु पाए। सोसियल मिडियाको स्टार्ट पनि उनीहरूकै जेनेरेसनमा भएको छ है। अब गुगल त त्योभन्दा पहिले स्टार्ट भइसकेको थियो, तर पनि सोसियल मिडिया जुन फेसबुकहरू, टिकटक, इन्स्टा लगायतका कुराहरू छ जसमा चाहिँ साथीभाइहरू बिचमा इन्टरेक्ट गर्नलाई चाहिने सोसियल मिडियाहरू, यसमा चाहिँ उनीहरू चाहिँ एकदमै फ्रेन्डली भयो। अनि यो वेबसाइट डेभलपमेन्टको लगायतको कुराहरूमा पनि उनीहरू चाहिँ अगाडि। That means त्यो किन हो भन्दा टेक्नोलोजी चाहिँ पहिले इन्भेन्सन भइसकेको थियो, जुन चाहिँ विस्तारित रूप छ विस्तारित रूपमा चाहिँ उनीहरू घुलमिल हुन पाए, त्यो हुँदै गर्दा छ। अनि अब अहिले चलिरहेको भनेको तपाईँको 2013देखि 25सम्मको पुस्तालाई चाहिँ अल्फा भन्छ, त्यस पछाडि अब चाहिँ बिटा 1.3 बिटा भन्छ। बिटा चाहिँ एकदम टेक्नोलोजीभित्रै नै जन्मेको भन्दा हुन्छ, त्यसो किसिमको चाहिँ भएको छ है त। अनि अब जेनेरेसन जेडलाई चाहिँ मैले कसरी बुझ्दैछु भने एउटा हिसाबले चाहिँ एउटा चाहिँ उनीहरूले सोसियल मिडिया युज गर्न पायो, इन्टरेक्ट गर्न पायो। अनि अर्को चाहिँ के भयो, सोसियल मिडियाबाट कतिपय हो कसैले चाहिँ त्यसमा सोसियल मिडियाको पावर चाहिँ यति धेरै भइसकेको छ कि अहिले कसैले मिसलिडिङ गर्न खोज्यो भने पनि सोसियल मिडियाको मिसलिडिङ गर्न सक्ने अवस्था छ है। अब त्यसमा चाहिँ एउटा के लाग्छ भने त्यसमा चाहिँ अलिक जेनेरेसन जेड चाहिँ काइन्ड विक हुनसक्छ भन्ने चाहिँ लागेको, तर त्यति साह्रो विक पनि छैन। उनीहरू बुझ्नु चाहिँ बुझ्छ। एउटा चाहिँ उनीहरूलाई यति मात्रै छैन कि उनीहरू कुनै विषयवस्तुभित्र थिएर एकदम विशेषज्ञ चाहिँ भइसकेको छैन, विशेषज्ञता प्राप्त गर्नु चाहिँ लागिरहेको पुस्ता चाहिँ हो। त्यो हुँदै गर्दाखेरि काहीँ मिसलिडिङ हुन सक्ने होइन, अर्को कसैले चाहिँ आफ्नो चाहिँ स्वार्थ परिपूर्तिको लागि युज गर्न सक्ने खालको चाहिँ हुनसक्छ। त्यो चाहिँ यो जेनजी प्रोटेस्टदेखि पछाडिको कुरा भयो। अगाडिको कुरा गर्दै गर्दाखेरि मलाई लागेको चाहिँ यसमा के छ भन्दाखेरि प्रोटेस्ट चाहिँ यो कारणले स्टार्ट भयो कि त्यो प्रोटेस्टको लागि अगाडिबाट यो प्रोटेस्टलाई एउटा यो पनि मान्नुपर्छ कि जुन चाहिँ अरू पुस्ताहरूले गर्न नसकेको काम चाहिँ उनीहरूले गरेको पनि मान्नुपर्छ। उनीहरूले 62-63को आन्दोलन पनि चलाएको थियो, लगायत कुराहरू तिनीहरूमा कहीँ न कहीँ चाहिँ एउटा पार्टी बनाएर एउटा समाज संस्था बनाएर चलाएको थियो। यो चाहिँ एउटा पुस्ताले चाहिँ चलाएको छ। यसमा चाहिँ विदाउट अ लिडर, कुनै पनि लिडर नभएर चाहिँ त्यो हुँदा गर्दा मलाई चाहिँ के लाग्छ भने यो चाहिँ जुन चाहिँ देशमा व्यापक भ्रष्टाचारहरू थियो होइन, अहिले मैले मेन्सन चाहिँ गरिनँ, जुन चाहिँ हामीले सोसियल मिडियाहरू लगायत न्युजमै पनि देखिरहेको छ, लगायत कुराहरू देखिरहेको छ, भ्रष्टाचार गरेको भन्ने कुराहरू प्रशस्त प्रमाणहरू पुगिसकेको छ, अख्तियार आयोगसम्म पनि पुगेको छ। अब त्यहाँनिर ढाकछोप, अनि ढाकछोप गरेर पनि भएन भने मन्त्री पदबाट राजीनामा दिने, आफ्नो जुन पद छ त्यो पदबाट राजीनामा दिने र मजाले चाहिँ बस्ने परिपाटी थियो। जसको कारणले गर्दाखेरि यहाँ इम्प्याक्ट चाहिँ के थियो भने देशभित्रको मुद्रा चाहिँ बाहिर आएको जस्तो देखिरहेको थियो। अनि हामीले हेर्न सक्छौँ यो स्विस ब्याङ्कमा पनि मुद्रा चाहिँ नेपालको चाहिँ संस्कृति चाहिँ बढिरहेको छ भन्ने चाहिँ इन्फर्मेसनहरू आइरहेको हुन्छ, बेला बेलामा न्युजहरू आइरहेको हुन्छ लगायत कुराहरू भने। अनि अर्को भनेको तपाईँको अनियमितता चाहिँ यतिसम्म कि जस्तो तपाईँलाई देख्दा देख्दै पनि तपाईँको अगाडि तपाईँसँग पावर छैन भने तपाईँलाई नै उनीहरूले पछाडि पारिदिइरहेको हुन्छ, तपाईँलाई थाहा छ, तपाईँ फिल गर्दै हुनुहुन्छ, तर पनि तपाईँ केही बोल्नु नसक्ने, तपाईँ बोल्दै गर्दा तपाईँलाई चाहिँ दबाइरहेको थियो। यसमा चाहिँ अन्य अर्को कुरा के छ भने यो हाम्रो चाहिँ यो जुन प्रोटेस्ट स्टार्ट भयो, प्रोटेस्ट स्टार्ट हुनुको रिजन चाहिँ मेन कज चाहिँ पोलिटिक्सलाई बिग्रेको भनेर चाहिँ विशेष गरी भनेको पोलिटिक्स मात्रै होइन कि ब्युरोक्रेसी पनि त्यस्तै करप्टेड भयो, त्यस कारणले गर्दा स्टार्ट भएको जस्तो मलाई लाग्यो। र अर्को भनेको हाम्रो चाहिँ त्यो प्रोटेस्ट सुरुवातीको लागि चाहिँ अब भित्र के कति कामहरू भयो, कहाँदेखि स्टार्ट भयो, हामी चाहिँ अब त्यही जेनेरेसनमा नपर्ने भएको छ, त्यति हामीसँग नलेज चाहिँ कम होला। तर पनि कुरा के छ भने एउटा के हो भन्दा यो भ्रष्टाचार विरुद्धको चाहिँ थियो र यहाँ कतिपय वर्षमा सोसियल मिडिया ब्यानको कारणले गर्दा भएको भने त्यो सोसियल मिडिया ब्यानको कारणले गर्दा चाहिँ भएकोलाई चाहिँ म चाहिँ के मान्छु भने तपाईँको यो चाहिँ जुन नैराश्यता थियो, जुन चाहिँ यस्तो चाहिँ हुनु हुँदैन भन्ने थियो, त्यो भाव प्रस्फुटन हुनलाई चाहिँ त्यो सोसियल मिडिया ब्यान पछाडि चाहिँ भाव प्रस्फुटन हुन पायो। त्यहाँनिर चाहिँ मान्छे चाहिँ के भयो, अब मेरो विचार समेत व्यक्त गर्न नपाउने मैले होइन, विचार समेत व्यक्त गरेर कतै राख्न नपाउनु हो, सबै मान्छेको पावर हुँदैन कि मानस जम्मा पारेर हामी चाहिँ बोलौँ, त्यो हुँदैन। एटलिस्ट तपाईँको 200-100 जना अथवा भनौँ न 1-2 हजार फ्रेन्ड होला, त्यो फ्रेन्डको सर्कलसम्म आफ्नो भावना पुऱ्याउन सकिरहेको थियो। त्यो कुराहरू पारिँदै गर्दाखेरि अब चाहिँ हुँदैन है भनेर चाहिँ मान्छे निक्लेको जमात मलाई लाग्यो। अब यसमा तपाईँलाई के लाग्यो होइन, मलाई यति लाग्यो हो, तपाईँले त्यसमा अरू के छ होला?
होइन सर, मोटामोटी रूपमा त तपाईँले धेरै कुरा भनि नै सक्नुभयो होइन, त्यही नै हो। तपाईँले अघि भने जस्तो अहिलेको जेनजी पुस्ता चाहिँ सूचनाबाट विमुख पुस्ता छैन, किनभने यो एकदमै प्रविधि मैत्री पुस्ता हो र प्रविधि भनेको उसको जीवन हो होइन त। त्यसकारण यसले विश्वमा अहिले कहाँ के हुँदैछ र कुन अवस्थामा छ भन्ने कुराको सूचनामा राम्रो पहुँच पक्कड राख्छ यो जेनेरेसनले होइन। त्यसकारण यसले नेपालभित्र भएका गतिविधिहरूलाई हाम्रो यो टेरिटोरी, हाम्रो सरहद, नेपाल देशको सरहदभित्र मात्रै नभइकन यसले विश्व परिवेशमै हाम्रो देश र विश्वलाई तुलना गरेर हेर्छ यसले होइन। त्यो हेर्दै गर्दाखेरि त हामी त धेरै प्यारामिटरमा पछाडि छौँ नि त। अनि उसले फिल गर्छ विश्वमा चाहिँ धेरै राम्रा कुराहरू भइसकेका छन्, हामी चाहिँ फेरि त्यो देशको तुलनामा त हामी अहिले पनि ढुङ्गे युगमा नै छौँ जस्तो लाग्छ उनीहरूलाई, कम्पेरिजन गर्छ होइन।
कम्पेरिजन गर्छ।
अब नेपालमा केही नभएको त होइन, विकास भएकै हो। अब समाज त आफ्नो गतिमा जान्छ नै, अब कुनै नेताहरूले चाहिँ विकास गर्ला नगर्ला होइन, तर समाजको आफ्नो गति त हुन्छ नै। अब त्यो नेतृत्व, राम्रो नेतृत्व आइदिँदा र नराम्रो नेतृत्व आइदिँदाखेरि त्यसको गतिमा मात्रै परिवर्तन हुने हो, यो आफ्नो विकासको गतिमा त गइ नै हाल्छ। त्यसकारण यसले नेपाललाई जब विश्वसँग कम्पेरिजन गरेर हेऱ्यो र आफूलाई चाहिँ एकदमै दबिएको होचिएको होइन भनेको यो 21औँ शताब्दीमा यो डिजिटल एरामा आइसक्दाखेरि पनि अहिले विश्वले जुन कुराहरू उपभोग गरिराखेको छ त्यो आफूले उपभोग गर्न नपाउँदाखेरि एउटा नयाँ क्षेत्र आयो यसमा होइन। र अब यो नेपालमा जेनजी आन्दोलन हुनुका पछाडिको कारणहरू धेरै नै छन्। जस्तो एउटा प्रमुख कारण भनेको त अहिलेको सरकार सञ्चालनमा बस्नेहरू र विद्यमान राजनैतिक पार्टीहरू र अब केही हदसम्म संविधानलाई पनि लिन सकिन्छ, किनभने संविधान जारी हुँदै गर्दाखेरि पनि सबै क्षेत्रका जनप्रतिनिधिहरूले एकमतले संविधान पारित भएको थिएन, यो हामी सबैलाई जानकारी नै छ होइन। विश्वमा कतै पनि चाहिँ सर्वसम्मतिले कुनै पनि संविधान पारित हुनु पनि हुँदैन। त्यही भएर त संविधानलाई चाहिँ यो चाहिँ के भन्छ यो परिवर्तनशील दस्तावेज अथवा यसलाई चाहिँ संशोधन गर्न सकिने भनेर भन्छ होइन।
संशोधन संविधान संशोधनको कुरा यसअगाडि पनि सोचिराखेकै कुरा हो।
यस यसअगाडि पनि आएको होइन। अब यो परिप्रेक्ष्यमा सरकारको कुरा गरि नै हालौँ होइन, किनभने जेनजी आन्दोलनको कुरा गर्दाखेरि हामी सरकारको कुरा गरेनौँ भने यो फेरि अर्को नै भन्छ होइन। अब जेनजी आन्दोलन सुरु हुनुको एउटा प्रमुख कारणमा सरकार त भइ नै हाल्यो र सरकारले गर्ने डेलिभरी होइन, डेलिभरीको कुरा यति तल्लो स्तरमा भयो कि त्यो चाहिँ अहिलेका जेन के भन्छ जेनजी पुस्ताहरूले मात्रै होइन कि आम नागरिकले चाहिँ त्यो अनुभूत गर्नै नसक्ने ठाउँमा सरकार गयो होइन। अनि उसले चाहिँ सरकारमा गएर जनता र देशको सेवा गर्ने होइन, सुरक्षा गर्ने भन्दा पनि कसरी देशलाई चाहिँ दोहन गर्न सकिन्छ, कसरी आफ्नो मकसद पुरा गर्न सकिन्छ, कसरी आफ्ना कार्यकर्ताहरूलाई चाहिँ देशका प्रमुख संस्थाहरूमा चाहिँ भर्ना गरेर एउटा भर्ती केन्द्र जस्तो त्यो ठाउँहरूलाई बनाएर कसरी देशलाई प्रभाव जमाउनको लागि होइन।
एउटा आफ्नो प्रभाव जमाउनुको लागि अथवा त्यहाँबाट केही हुन्छ होइन, त्यो करप्सन मार्फत भए पनि केही रकमहरू मुद्राहरू लिनलाई पनि
त्यसको पछाडिको कारण के थियो भने उनीहरूले त्यो पावर चाहिँ आफ्नो हातबाट अरूलाई दिन चाहँदैन थियो कि जहिले पनि।
पावर
उनीहरूलाई एउटा के थाहा थियो भन्दाखेरि यदि हाम्रो हातबाट पावर जाने हो भने हाम्रा चाहिँ खराब दिन सुरुवात हुन्छन् भन्ने उनीहरूलाई थाहा नै थियो होइन। त्यसको रिजल्ट त अहिलेको यो आन्दोलनले तपाईँको सत्ताच्युत गरेको केपी शर्मा ओलीको प्रवृत्तिले पनि देखियो होइन। त्यत्रो आन्दोलनमा एकै दिन अहिले यो विश्वकै इतिहासमा हेर्नुहुन्छ र नेपालको इतिहासमा हेर्नुहुन्छ भने ठुल्ठुला आन्दोलनहरू त भए, तर एकै दिनमा यति मान्छेको हताहती भएर होइन, यति क्याजुअलिटी भएर 19 जना एकै दिन एकै ठाउँमा होइन, यो भनेको त ठुलो क्षति हो नि त होइन। यो चाहिँ विश्व अहिलेको इतिहासमा कहिले पनि भएको थिएन होइन। त्यति भइसक्दा पनि चाहिँ केपी शर्मा ओली होइन, जो तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सिरियसनेस त देख्दै देखिएन र अहिलेसम्म पनि उहाँले चाहिँ नैतिक रूपमा जिम्मेवारी लिनुभएको छैन क्या, सबभन्दा ठुलो कुरा होइन। भनेपछि उहाँको दम्भ, उहाँको चाहिँ घमण्ड कतिसम्म रहेछ भन्ने कुरा त अहिले पनि पुष्टि भयो होइन। र अब यो आन्दोलनको मकसद राम्रो थियो हेर्नुहोस् सुरुमा होइन, यो कुनै सङ्गठित आन्दोलन पनि थिएन, यसले कुनै राजनीतिक एजेन्डाहरू बोकेको पनि थिएन होइन, र यसको कुनै एकजना नेता पनि थिएन होइन। त्यसो गर्दाखेरि यो विशुद्ध रूपमा मुलुकमा सुशासन स्थापना हुनुपर्छ होइन, भनेको मुलुकमा सुशासन आउनुपर्छ, भ्रष्टाचारलाई कम गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही हुनुपर्छ होइन, मुलुक चाहिँ विधिको शासनबाट सञ्चालन हुनुपर्छ होइन। यसका खास मागहरू यिनै नै थिए कि। अनि पछि जब यो आन्दोलन भइसकेपछि, आन्दोलनले एउटा रूप नलिसकेपछि यसमा पछि चाहिँ अन्य मुद्दाहरू चाहिँ जोडिँदै जोडिँदै एजेन्डाको रूपमा पछि आए होइन। त्यो हुन्छ नि, किनभने आन्दोलन हुँदै गर्दाखेरि आन्दोलन चाहिँ ठिक टाइममा चाहिँ ठिक नेतृत्व आएर यसलाई चाहिँ सही बाटोमा लान सकिएको भए चाहिँ यो आन्दोलन चाहिँ अलिकति यो जति अहिले भइरहेको छ योभन्दा धेरै नै इफेक्टिभ हुन्थ्यो। अब अहिले त के इफेक्टिभ भन्नु, यो आन्दोलन त पुरै हाइजेक नै भइसक्यो होइन।
सबैभन्दा पहिले अब एउटा पनि राखिहाल्यो यहाँलाई, हामीले चाहिँ भावनात्मक कुराहरूलाई पनि केही जोड्दैछौँ, किनभने हामी पनि नेपाली जनता नै हो। काहीँ चाहिँ यस्तो पनि भएको थियो कि जुन चाहिँ प्रोटेस्ट स्टार्ट भएको थियो नि, सुरुमा मलाई पनि फिल भएको कुरा के हो भन्दाखेरि जुन चाहिँ सोसियल मिडिया ब्यान थियो, ब्यानकै कारणले गर्दाखेरि चाहिँ मास चाहिँ बाहिर आयो, जुन चाहिँ सोचेको भन्दा थोरै बेसी चाहिँ मेरो लागि पनि थियो त्यो मास चाहिँ। तर त्यहाँनिर अनि त्यसको रिजल्ट चाहिँ हामीले सोचेको अपेक्षा गरेको भन्दा अर्कै आइदियो, एकदम नेगेटिभ रिजल्ट आइदियो क्या। पोजिटिभ रिजल्ट आउनु राम्रो थियो, नेगेटिभ रिजल्ट आइदियो। यसमा के लाग्छ भने मलाई जुन चाहिँ म त्यो दुई दिनको विषयलाई जोड्दैछु अहिले नै। पहिलो दिनमा के थियो भन्दा प्रोटेस्ट, दिल्ली प्रोटेस्ट स्टार्ट हुँदैछ भने चाहिँ कतिपय राजनीतिक क्षेत्रका भनौँ, कतिपय व्यक्तिहरू के पनि भनेको थिएन, तिमीले के सक्छौ त, के गर्न सक्छौ, सक्छौ भने गरेर देखाऊ भन्ने पनि कहाँ कहाँ आइरहेको थियो है त सोसियल मिडियातिर।
अनि त्यो चाहिँ एउटा जनताले चाहिँ नपत्याएको जस्तो होइन, जुनले चाहिँ नेतृत्व गरिराखेका हो उनीहरूले एउटा प्रधानमन्त्रीसम्मकोले पनि जनतालाई चाहिँ नपत्याएको जस्तो हो। जनताले पनि तिनीहरू पठाएको हो। त्यो मिडियमलाई चाहिँ अहिले पनि के भन्छ, शून्य मिडियम नै गराउने भनेको छ अहिले पनि होइन। तर त्यसमा अलिकति हामी परिवर्तन गरौँ र यसलाई चाहिँ राम्रो गरौँ भनेर। अनि अर्को चाहिँ कम्पेरिटिभली बाहिरको जुन चाहिँ यो जुन जेनेरेसन जेड छ, जेनेरेसन जेड चाहिँ अहिले यो पनि छ कि तपाईँको विश्वका राम्रा देशहरूमा पनि राम्रो मुभ हुन पाएको छ, राम्रो जानु पाएको छ। कतिपय पढाइको सिलसिलामा गएको होला, कतिपय रोजगारीको सिलसिलामा पनि गएको होला। तर त्यो जानुको रिजनको बिहाइन्ड रिजन के पनि छ भने नेपालमा चाहिँ हो के भन्छ, कसैले बाहिर जाने एउटा इच्छा हुन्छ, त्यो इच्छा जानु बेग्लै कुरा हो होइन। तर यहाँनिर के छ भने एउटा बाध्यताले पनि गएको छ। नेपालको परिस्थिति के छ होइन, हुनुपर्ने के थियो नेपालमा, चेन्जेस हुनुपर्ने के थियो, त्यो भइदियो कि त्यो छ। त्योभन्दा पनि अब भित्र आउँ हामी चाहिँ अलिकति टपिसम्म बाहिर गयो जस्तो लाग्यो मलाई। हुनुपर्ने भन्दा पनि हाम्रो 8 गतेको जुन चाहिँ त्यो प्रोटेस्ट थियो, प्रोटेस्ट ठिक थियो। त्यो चाहिँ त्यसरी भड्काउपूर्ण नहुनु पर्थ्यो, उद्देश्य राम्रो थियो।
त्यसको उद्देश्य राम्रो नै थियो।
अहिलेसम्म पनि कुनै पनि भिडियो मैले देखिरहेको छु, हामी चाहिँ सँगै हौँ, हामी चाहिँ रुख फाल्दैनौँ, हामी चाहिँ बोतल फाल्दैनौँ, हामी चाहिँ जिम्मेवार हुन्छौँ भन्नेसम्मको भिडियो अहिले देखेको छु अहिलेसम्म पनि। त्यो भनेको अहिलेसम्मको प्रोटेस्टहरूमध्ये सबैभन्दा राम्रो प्रोटेस्ट त्यो हो। राजनीतिक पार्टीहरूले गरेको झन्डाहरू त्यहाँ फालिरहेको थियो, राष्ट्रको झन्डा लिएर आउँदैछ, अनि अरू कुरा पोलिटिक्स पार्टीको छैन, लिडर पनि एउटा थिएन जसले अब त्यसमा दुई चारजना व्यक्तिहरूले लिड गर्यो। त्यो के छ भने आफू आफू चाहिँ अगाडि आएर लिड गरेको मात्रै हो। एउटा मास भइसकेपछि मासलाई लिड गर्ने मान्छे चाहिँदैन, जसमा चाहिँ अब जसलाई लिड गर्ने इच्छा भयो ऊ आएर लिड गर्यो, अगाडि बढायो। अनि त्यो हुँदै गर्दा जब अलिकति भित्रतिर पुग्यो त्यो माइतीघर मण्डलाबाट बिजुली बजार हुँदै भित्र भित्र जान थाल्यो। स्टार्ट भएको चाहिँ अब हामीले सुन्न सकिन्छ कि त्यो एउटा केपी ओलीको ब्यानर थियो अरे होइन, त्यहाँनिर बिजुली बजारको पुलको नजिकमा। अनि त्यो चाहिँ त्यो धारणातिरबाट सुरु भएको रहेछ स्पेसली। अनि त्यहाँबाट चाहिँ अब भरिँदै गयो। अब भरिएको चाहिँ जेनेरेसन जेडभन्दा पनि त्यहाँ चाहिँ घुसपैठ भएर भराइएको हो कि जस्तो पनि लाग्दैछ। सिंहदरबारको अगाडि चाहिँ सरी यो सङ्घीय संसद भवनको अगाडि चाहिँ पुग्यो। पुगिसके पछाडि अब त्यहाँनिर अलिकति भड्काउपूर्ण गर्नलाई चाहिँ अहिलेसम्म उनीहरूले इन्टरभ्यू गर्दा गर्दा कतिपय भिडियोहरू प्रुफको रूपमा हेर्दै गर्दा हामीले चाहिँ अब भन्नाले एआई भनिन्छ, एआईको राजनीतिक दलहरूले जसको कारणले त्यो भएको एआई गर्दा के के भन्छ, त्योभन्दा पनि जुन चाहिँ ओरिजिनल भिडियोहरू हेर्दै गर्दा त्यहाँनिर के देखिरहेको छ भने जेनेरेसन जेडको जुन लिडरहरू थियो उनीहरूले चाहिँ त्यो भड्काउपूर्ण गरेको पनि थिएन। कतिपयले आफ्नो आफ्नो स्वार्थ पुरा गर्नलाई, कसैले सरकारसँग पुरै नराष्ट्रता हुन्छ, नराष्ट्रता पनि यो लेभलमा कि तपाईँको
अनुजी, मैले यहाँनिर यहाँलाई भनौँ होइन, यो घुसपेटको सन्दर्भमा होइन, जुन भदौ 23 गते सेप्टेम्बर 8 मा भएको आन्दोलन विशुद्ध जेन्जीहरूको आन्दोलन थियो। त्यहाँ वास्तविक जेन्जीहरू होइन देशलाई बनाउनुपर्छ भन्ने पवित्र उद्देश्यका साथ उनीहरू चाहिँ सडक थिए आन्दोलनमा होइन। र त्यो आन्दोलनको सुरुको दिन 23 गते चाहिँ 19 जनाको हताहती पश्चात आन्दोलनले उग्र रूप लिनु स्वाभाविक थियो
यसैमा म एउटा कुरा जोडिहालेँ।
होइन।
तपाईँले हामी बसेर त्यो दिनमा हामीले चाहिँ अलिअलि न्युज मात्रै हेरिरहेका थियौँ। अलिअलि उनीहरूको अब हामी जेनेरेसन जेडमा नपरेको सक्दाखेरि हामी चाहिँ त्यो प्रोटेस्ट मात्रै गएको थिएनौँ। एक किसिमले उनीहरूले राखेको मागहरू एजेन्डाहरू हेर्दै गर्दा यिनीहरूले गर्न सकेको कि धेरै राम्रो हुन्छ भन्दै थियो। हामी चिया कपमै त्यो चिया कपमै कफी दिएको थियौँ, करिब करिब 4-5 बजिसकेको थियो। हामीलाई न्युजको बारेमा थाहा थिएन। जब हामी बाटोमा आइराख्दाखेरि एकजना अर्को मुखबाट कतिजनाको डेथ भयो, यति त पुगिसक्यो भन्दाखेरि हामी यसरी सक भएको छ कि यो त हुनै सक्दैन। तर त्यसको लागि अब प्रुफ त हामीले खोज्नु पऱ्यो। त्यसको लागि किन हामी बताइरहेको छैनौँ। हामी अब भेरिफाइड सोर्सहरू भनौँ न, सोसियल मिडियामै भए पनि भेरिफाइड च्यानलहरूबाट आएको जुन चाहिँ न्युज थियो त्यो हेर्दै गर्दाखेरि हो त रहेछ 19 जनाको ज्यान गइसकेको रहेछ। त्यस पछाडि हामीलाई लागेको फिल पनि छ नि त, त्यो एक किसिमको आक्रोश त हामीलाई पनि यो के हो यार, उनीहरू सानो बच्चाहरू भाइ बहिनीहरू थियो।
अनुजी, मैले यहाँलाई हामी अघि तपाईँले भने जस्तै घुसपेटको कुरा गर्दैथ्यौँ होइन। हो त्यो 23 गतेको आन्दोलन भएर 19 जनाको घटनास्थलमै हताहती भइसके पश्चात उनीहरूले दोस्रो दिन है सम्भवतः उनीहरूले आन्दोलनको सुरुवातकै समयमा हुनुपर्छ होइन, 24 गतेको दिन उनीहरूले एउटा विज्ञप्ति जारी गरेका छन् कि उनीहरूले भनेका छन् यो तोडफोड गर्नमा, सम्पत्तिहरू जलाउनमा हाम्रो कुनै पनि संलग्नता छैन, होइन। त्यहीँबाट थाहा हुन्छ कि वास्तविक जेनजीहरू यो उग्र रूपमा प्रस्तुत भएका थिएनन्। यो आन्दोलनलाई दोस्रो दिनमा आइपुग्दाखेरि त आन्दोलन त हाइजेकै भइसक्यो नि, तपाईँको जेनजी पुस्ताको नियन्त्रणभन्दा बाहिर गइसकेको थियो, जेनजीहरूको नियन्त्रणमा छँदै थिएन, होइन।
बाहिर थिएन।
अब त्यहाँ कस्तो थियो भने यो मौकालाई पर्ख र हेरको रणनीतिमा, होइन, यो अवस्था आउला र हामीले चाहिँ यहाँ यो किसिमको उद्दण्ड मचाउला भनेर पहिले सुनियोजित तरिकाले यहाँ त धेरै ग्रुपहरू त्यसरी चाहिँ तयार भइरहेका रहेछन् भन्ने कुरा थाहा भयो।
एकदम यदि हामी यसलाई यसरी सम्म बुझौँ न, सिंहदरबार चल्ने टाइम छ नि, केपी ओलीले राजीनामा दिइसके पछाडिको सिनारीमा भएको छ।
त्यहाँ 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 त्यसमा एकछिनपछि आउँला, होइन, त्यो घुसपेटकै सन्दर्भमा कुरा गरौँ। अनि यो घुसपेटमा तपाईँको विद्यमान राजनीतिक पार्टीका जेनजीहरू त हुने नै भए, किनभने यो कुनै दल, कुनै वाद अथवा कुनै राजनीतिक पार्टीको आन्दोलन भन्दाखेरि पनि यो एउटा उमेर समूहको आन्दोलन थियो र यो जेनजी उमेर समूहका मान्छेहरू सबै पार्टीहरूमा छन्, होइन। र उनीहरू त्यसरी सरिक भयो भने त्योभन्दा अरू पुस्ताका मान्छेहरू पनि यो आन्दोलनमा कतिपय चाहिँ राम्रो उद्देश्य राखेर आएको छैन, कतिपय साँच्चै नै उद्दण्ड मचाउने किसिमले उनीहरूले घुसपेट गरे। र अनि अर्को रोचक कुरा त के छ भने त्यहाँ सबैभन्दा उद्दण्ड मचाउने समूहको रूपमा त अब अहिले बिस्तारै त्यसको पटाक्षेप भइरहेछ, होइन। त्यो त त्यो एउटा टिओबी लेखेको समूह थियो नि, त्यो सुदन गुरुङ त्योसँग जोडिएको र सँगसँगै बालेनको पनि कहीँ न कहीँ त्यहाँ हाम्रो गुरुङ जोडिएको छ भन्ने कुरा जुन अहिले आइरहेछ, होइन। त्यो टिओबी भनेको तिब्बतियन
ओरिजिन
ओरिजिन अफ ब्लड भन्ने, होइन, त्यो तिब्बती मूलको रगत, होइन भन्ने त्यो समूह चाहिँ तिनीहरू चाहिँ सबै त्यो आन्दोलनमा जानुभन्दा अगाडिसम्म एक ठाउँमा भेला भएर छलफल गरेर उनीहरूको प्लान त अगाडि नै बनिसकेको थियो होला, तर त्यो बानेश्वर जानुभन्दा अगाडि पनि तिनीहरू एक ठाउँमा जम्मा भएर आन्दोलनलाई अब हामीले यसरी चाहिँ घुसपेट गरेर यसलाई चाहिँ यो चाहिँ उद्दण्ड मचाउन सकिन्छ भनेर उनीहरूले योजना गरेको पनि प्रष्टै देखिन्छ त्यहाँ, होइन। र उनीहरू त्यो सबै बुलेट बाइकमा, है, उनीहरूको समूह कालो ड्रेसमा बुलेट बाइकमा त्यहाँ प्रष्टै देख्न सकिन्छ, होइन।
सबै
एकजना दावा समथिङ भन्ने मान्छे त अहिले सायद प्रहरीको नियन्त्रणमा पनि क्या अरे,
तर त्यो जुन एउटा भिडियोको कारण, फोटोको कारणले गर्दा भनेको थियो, फोटो चाहिँ अगाडि नै खिचेको भिडियोबाट निकालेको फोटो रहेछ, प्रुफ नै आइसक्यो, प्रुफ भएर आइसक्यो।
ए त्यो फोटोमा त उनले चाहिँ त्यो पेस्टुल पनि देखाएको थियो, होइन, खासमा
पेजको पछाडिबाट अलिकति पास गरेर उसले फल्कुमा अगाडि गयो। तर त्यो चाहिँ के रहेछ भने यसमा पनि अझ उसको पनि आइरहेको छ, एडिट गरेको टाइममा जुन चाहिँ हाम्रो थियो नि, हाम्रो यो एकजना ऱ्यापर के भन्छ हाम्रो यता यता डढेलधुरा ऱ्यापर राम्रै लेख्नु आएको नि उसमा रियालिटी सोमा,
ठ्याक्कै मलाई थाहा छैन।
ठिक छ नाम थाहा भएन, त्यस उसले पनि देखाइसक्यो कि त्यो चाहिँ हाम्रो भिडियो खिच्ने बेला ड्युरेसनको मैले क्यापमा एडिट गरेको छ, यो डेटमा भनेर पुरानो ब्याकडेट गरिसकेँ। त्यो चाहिँ एउटा म्युजिक भिडियोको लागि भन्दै थियो, कसैले चाहिँ रिलको लागि भन्दैछ।
त्यही त अब आन्दोलन हुँदाखेरि घुसपेट त स्वाभाविक हुन्छ नै।
त्यो चाहिँ
कुनै पनि आन्दोलनमा एउटा सामान्य विश्वविद्यालयमा विश्वविद्यालयका विद्यार्थी सङ्गठनहरूले गरेको आन्दोलनमा त घुसपेट हुन्छ भने यो आन्दोलनमा घुसपेट हुँदैन भनेर त भन्न सकिँदैन। तर यो चाहिँ कस्तो भयो भने यो सुनियोजित रहेछ भन्ने मलाई चाहिँ फिल हुन्छ क्या अहिले आएर, होइन। यो सुनियोजित रहेछ, यसले चाहिँ जेनजीहरूको आन्दोलनलाई हाइज्याक गरेर, होइन, त्यसको जुन पवित्र उद्देश्य थियो, जुन त्यसको मकसद थियो नि, त्यसैलाई नै हाइज्याक गरेर अहिले हेर्नु न, अहिले अब त्यो उद्देश्य अनुसार भएको भए थुप्रो कुराहरू यहाँ भइसक्थ्यो। अहिले त्यो दिशामा यो सरकार गएकै छैन।
भनौँ न, जेनजीहरू कहाँ चढेर चाहिँ उनीहरूले चाहिँ आफ्नो स्वार्थ परिपूर्ति
सरकारमा हामी एकछिनमा आउला है, स्वार्थ परिपूर्ति गरे। अनि त्यो हामीले अघि नै अब राजनीतिक पार्टीका जेनजी उमेर समूहको पुस्ताहरू थियो भनि नै हाल्यो, र अरू त्यो पार्टीका अरू उमेर समूहका मान्छेहरू पनि त्यहाँ थिए। र कतिपय भिडियोमा हामी देख्न सक्छौँ कि तिनीहरू सिंहदरबार जलाउनमा, होइन, एउटा पार्टीको कार्यकर्ता अर्को पार्टीको कार्यालय जलाउनमा, होइन, थुप्रो कुराहरू आइरहेको छ नि त। अब यसको सबै बिस्तारै बिस्तारै आउँदै जाला। त्यसकारण यो आन्दोलन चाहिँ घुसपेट कुन लेभलसम्म भयो भने यसले यो आन्दोलनको औचित्य नै समाप्त गर्यो कि खासमा, होइन, औचित्य नै समाप्त गर्यो। अब यसमा सबैभन्दा प्रमुख कमजोरी फेरि पनि कसको हुन्छ भने सरकारकै हुन्छ। सरकारको किन हुन्छ भने सरकारले तपाईँले अघि नै भने जस्तो आन्दोलनलाई हल्का रूपमा लियो, होइन। किनभने यहाँभन्दा पहिला तिनकुनेमा दुर्गा प्रसाई समूहले गरेको त्यो राजावादी आन्दोलनमा पनि सरकारको गैर जिम्मेवारीपना त कति रहेछ भन्ने कुरा त्यहीँ देखिसकेका थियो होइन। त्यसबाट पनि सरकारले सिक्नु पर्थ्यो धेरै कुराहरू होइन। सरकारले त्यसबाट नसिकेर आन्दोलनलाई
सरकारले त्यसमा चाहिँ पोजिटिभ पार्टबाट सिक्नुपर्ने हो, नेगेटिभ हिसाबले चाहिँ सिकेको जस्तो मलाई लाग्छ। जस्तै त्यो के भयो भने त्यो पनि चलिरहेको थियो, राजावादी आन्दोलन थियो। त्यो आन्दोलनमा चाहिँ के थियो भनेको चाहिँ तपाईँको त्यहाँनिर आमसभा भइरहेको थियो, त्यो चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ थियो है। अनि त्यसमा के थियो भने अब त्यो जति दिनसम्म राजालाई ल्याउन सकिँदैन त्यति दिनसम्म चलाउने भनेको, तर त्यो के भयो भने गोली हानेर, गोली लागेर र जलेर है, त्यो दुई किसिमले मरेको छ दुईजना व्यक्तिहरू। त्यसरी अर्को पनि गोली चलेको छ, गोली प्रहार भएको छ, त्यो सरकारकै तर्फबाट भएको छ है। गोली चाहिँ फेरि के भन्छ, गोलीको पनि हुन्छ नि त, एउटा मान्छे मार्ने हिसाबले हानेको गोली र के भन्छ एउटा कन्ट्रोलको लागि, भिड कन्ट्रोलको लागि हानेको गोली। त्यसमा के भयो भने दुई दिनलाई एकजना गोली लागेर अर्को चाहिँ जलेर मर्ने बित्तिकै त्यो जुन चाहिँ राजावादी आन्दोलन भनिएको थियो त्यो आन्दोलन चाहिँ तुइयो क्या, त्यो दिनमा त पछाडि चल्नै पाएन होइन, लिडर नै भाग्नुपर्ने अवस्था आयो, भाग्यो होइन। तर कुरा के छ, त्यसबाट सरकारले के लेसन सिक्यो भने जति भिड आए पनि हाम्रो विरुद्धमा जति नै बोले पनि हामीले एक दुईजनालाई कन्ट्रोल गर्छौँ है, एउटाले गोली हालेरै जस्तो देखियो एउटा वे चाहिँ त्यो गरेर एक दुईजनालाई गऱ्यो भने बाँकी चाहिँ डरले पछाडि हट्छ भन्ने चाहिँ जुन चाहिँ नेगेटिभ थट चाहिँ सरकारमा आएको जस्तो मलाई लाग्छ।
सरकारले कम आँक्यो कि यसलाई होइन। दुई चार दिनहरू आउँछन् सडकमा, तिनीहरूले केही झन्डा देखाउँछन् होला, आफ्नो किसिमका नाराहरू देखाउँछन् होइन भनेर यसले चाहिँ सरकारले यसलाई कम आँक्यो होइन।
हो
त्यो तपाईँले भने जस्तै त्यो दुर्गा प्रसाई राजावादी समूहको आन्दोलनबाट सरकारले सिक्नु पर्थ्यो, किनभने सरकारको सुरक्षामा कमजोरी त कहाँ कहाँ सरकार चुकेको छ भन्ने कुरा त त्यहीँबाट धेरै कुरा आइसकेको थियो र सरकारको चर्को आलोचना पनि भएको थियो त्यतिखेर होइन।
हो
त्यसबाट पनि सरकारले सिकेन। र अब सरकार भन्दै गर्दाखेरि हामीले सरकारको कमजोरी छ किन भने हो भने सरकार भनेको त एउटा केपी ओली, एउटा रमेश लेखक भनौँ, एउटा प्रधानमन्त्री, एउटा रक्षा मन्त्री लगायत अरू मन्त्री क्याबिनेट मात्रै थिएन क्या।
गृहमन्त्री हो
उनीहरूसँग त कस्ता कस्ता संयन्त्रहरू थिए भने राज्य नै उनीहरूको मातहतमा छ नि त होइन।
थियो
उनीहरूसँग जनपद छ, सशस्त्र छ, नेपाल आर्मी छ लगायत अरू गुप्तचर संस्थाहरू छन् होइन।
हो छ
त्यहाँबाट सरकारलाई सूचना त पक्कै पनि गरेको हुनुपर्छ होइन। तर सरकारले त्यो सूचनालाई पनि नजरअन्दाज गर्यो क्या होइन। त्यो सूचना मुताबिक चाहिँ सरकारले चाहिँ सुरक्षाका रणनीतिहरू अपनाउनु पर्थ्यो होइन।
अपनाउनु पर्थ्यो
अनि अब यो अब विज्ञहरूले भनेअनुसार पनि सिधै मान्छेको टाउकोमा त्यो बर्बरतापूर्वक ताकी ताकी गोली हानिँदैन क्या। गोली पुलिसले गोली चलाउने पनि धेरै कन्डिसनहरू हुन्छन् होइन।
हो।
सुरुमा त अब पुलिसले चाहिँ त्यो मबलाई, त्यो भिडलाई चाहिँ कसरी नियन्त्रण गर्ने हो होइन, स्टेप बाई स्टेप चाहिँ उसका योजनाहरू हुनुपर्थ्यो। त्यो योजना पनि प्रहरीले नबनाएको देखियो, त्यहाँ प्रहरीको चुप भयो होइन। अब त्यो नयाँ बानेश्वर निषेधित क्षेत्र पुग्नुभन्दा अगाडि नै उसले चाहिँ बेरियरहरू सिर्जना गरेर होइन, तपाईँको पानीको फोहोराहरू हान्ने हो कि लाठीचार्ज गर्ने हो कि आँसु ग्यास प्रयोग गर्ने हो कि अथवा त्यो भिडलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने स्टेप बाई स्टेप उसको योजना हुनुपर्थ्यो कि त्यो योजना भएन। र अब त्यो योजना नभइसकेपछि अब
प्लस उनीहरूको मागलाई सम्बोधन गर्नलाई केही तत्परता सरकारले देखाउनु पनि पर्थ्यो सरकारले।
देखाउनु पर्थ्यो। त्यसमा हामी एकछिनमा आउँछौँ होइन। हामी त्यो अहिले बानेश्वरकै वरिपरिको सिनारीलाई चाहिँ अहिले हामी चाहिँ भनौँ न एकछिन विश्लेषण गरिरहेका छौँ। र अनि त्यो आन्दोलन, त्यो जेनजीहरूको आन्दोलन दोस्रो दिनको सुरुकै दिनको आन्दोलन पनि निषेधित क्षेत्र पुगिसक्दासम्म त्यहाँ चाहिँ घुसपेट गर्ने समूहहरू हाबी भइ नै सकेका थिए होइन। उनीहरूले चाहिँ पछाडिबाट चाहिँ आन्दोलनलाई, त्यो आन्दोलनको माहौललाई गरमा गरम बनाउने काम गरे होइन। र अब अहिले के पनि सुन्नमा आउँछ भने त्यो गोली प्रहरीले चलाएकै होइन है। तपाईँ हामी एक किसिमले भन्यो भने त्यसमा सत्यता छ कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ किन छ जस्तो लाग्छ भने
हामीले हाम्रो सोचाइमा चाहिँ लागिरहेको
त्यो चाहिँ किन लाग्छ भने जस्तो आन्दोलनकारीहरू जुन हताहती भएको छ, जसले चाहिँ मृत्युवरण गरेका छन् होइन आन्दोलनकारीहरू, उहाँहरू चाहिँ कतिपय मान्छेहरू चाहिँ अग्रपङ्क्तिका जेनजीहरूलाई भन्दा पनि बिच बिचका जेनजीहरूलाई पनि गोली लागेको छ कि त्यो पनि कहाँ गोली लागेको छ, टाउकोमा गोली लागेको छ कि होइन।
हो,
अब चाहिँ अगाडिको प्रहरीले यदि गोली हानेको थियो भने त अगाडिको मान्छे मर्नु पऱ्यो हो नि त खासमा, हो कि होइन?
दुई कसरी लाग्थ्यो
तपाईँको आन्दोलनको बिचमा भएका मान्छेहरू चाहिँ कसरी टाउकोमै हानेर मऱ्यो होइन?
भन न केही हिसाबले त्यो वरपरको घरको छतमा बसेर त्यहाँबाट गोली हाने हो कि जस्तो देखिन्थ्यो क्या,
त्यो पनि गोली हानेको हो, त्यो साफ सुटरहरूले चाहिँ गोली हानेको हो कि अब होइन, अब यो भनौँ न अहिले थुप्रै आकलनहरू भइरहेका छन् र त्यो आकलनलाई चाहिँ बल पुग्ने थुप्रै प्रमाणहरू पनि अहिले बाहिर आइरहेका छन् नि त होइन।
जस्तो चाहिँ
त्यो सन्दर्भमा यो त्यो जेनजीहरूको आन्दोलन त हाइज्याक भइ नै सकेको थियो होइन। अब त्यति हुँदै गर्दाखेरि पनि सरकारले खासमा संयमता, सुझबुझ र बुद्धिमत्ता देखाउनु पर्थ्यो त्यो दिन खासमा होइन। सरकार त्यसमा चुक्यो। अब 19-19 जनाको हताहती भइसक्दाखेरि पनि होइन, देशको गृहमन्त्री कुनै समितिको बैठकमा भाग लिने हिसाबले चाहिँ सुरक्षा प्रमुखहरूलाई लिएर मिटिङमा बैठकमा जानुभएको छ कि उहाँलाई त त्यो आन्दोलन हुनुभन्दा एक दिन अगाडि, दुई दिन अगाडि अथवा धेरै दिन अगाडि नै सूचना आइसकेको हुनुपर्छ नि त खासमा होइन, यस्तो यस्तो हुँदैछ भने उहाँले त्यही अनुसारको प्लान बनाएर त्यसै अनुसार आफ्ना सुरक्षा दस्ताहरूलाई चाहिँ परिचालन गर्न सक्नु पर्थ्यो होइन।
हो नि, गुप्त निकायहरू
उहाँ चाहिँ रणनीतिक र योजनागत रूपमा अहिलेको गृहमन्त्रीको बारेमा त कुरै नगर्नु होइन, उहाँ त यति चुक्नु भएको छ कि होइन, उहाँको भ्रष्टाचारका काण्डहरू त छँदै नै छन् होइन।
त्योदेखि लिएर उहाँको अब भ्रष्टाचारका काण्डहरू चाहिँ पत्रिकाहरू
यो सुरक्षा योजना बनाउने कुरामा पनि उहाँ त चुक्नु नै भयो। र अनि त्यसपछि अब केपी शर्मा ओलीको कुरा गरौँ एकछिन होइन।
चुक्नु नै भएको
अब प्रधानमन्त्रीको सिरियसनेस त कतिसम्म रहन्छ भने उहाँहरूले चाहिँ जेनजी आन्दोलनलाई अब के भन्ने, उहाँले त विचारमै राख्नु भएको छैन जस्तो लाग्छ कि मलाई त। दुई चारजना केटाकेटीहरू आउँछन्, यसो ब्यानरहरू देखाउँछन्, नारा लाउँछन्, जान्छन् होइन।
जान्छ।
अनि त्यसपछि अलिअलि बल प्रयोग गर्यो, पुलिसका लाठीहरू अलिअलि आँसु ग्यास हाल्यो भने नि यो चाहिँ आन्दोलन चाहिँ तितर बितर हुन्छ होला भन्ने सोच्नु भयो।
लेसन चाहिँ राष्ट्रवादी आन्दोलनबाट सिकेको जस्तो लाग्छ।
उहाँ सिरियस हुनु पर्थ्यो। र अब खासमा के हो भने 23 गतेको आन्दोलन भएर त्यत्रो मान्छे मरिसक्दाखेरि त उहाँ मरिसक्दाखेरि पनि केपी शर्मा ओलीले आफ्नो हट छोड्नु भएन। उहाँले खासमा त्यही दिन जनता समक्ष माफी मागेर खासमा रिजाइन गर्नु पर्थ्यो क्या।
त्यो भएको
उहाँले त्यही दिन रिजाइन गरेको भए जुन अहिले क्षति भयो नि केही हदसम्म ड्यामेज कन्ट्रोल हुन्थ्यो होइन, केही हदसम्म चाहिँ यो क्षति कम हुन्थ्यो।
क्षति छ नि, त्यो क्षति धेरै नै हदसम्म
त्यति भइसक्दाखेरिसम्म पनि अब हामीले अहिले पछि समाचारमा सुन्न पायौँ कि दोस्रो दिन पनि केपी शर्मा ओली राजीनामा दिने मुडमै हुनुहुन्थेन अरे, राजीनामा दिने मुडमै हुनुहुन्थेन उहाँ।
नमानेको
जब उहाँलाई सुरक्षा थ्रेट आइ नै सक्यो, एक किसिमले भन्ने हो भने प्रदर्शनकारीहरू बालुवाटारको गेटमै पुगिसकेका थिए, त्यतिखेरसम्म पनि होइन म प्रधानमन्त्री छोड्दिनँ नै भन्ने अडानमा हुनुहुन्थ्यो कि बाहिर प्राप्त समाचार अनुसार होइन। र अनि पछि नेपाली सेनाले केपी शर्मा ओलीलाई एउटा थ्रेटको भावले प्रयोग गरेर होइन, तपाईँले रिजाइन गर्नुहुन्छ भने तपाईँलाई हामी उद्धारको लागि सैनिकहरू तपाईँले पठाउँछौँ, तपाईँलाई हामी उद्धार गर्छौँ होइन, सुरक्षा दिन्छौँ, यदि होइन भने हामी चाहिँ तपाईँको सुरक्षा गर्न सक्दैनौँ भनिसकेपछि उहाँले बल्ल ज्यान जोगाउनुको लागि त्यसपछि उहाँले चाहिँ सेनाको त्यो किसिमको के भन्ने एउटा प्रेसरमा आएर चाहिँ उहाँले रिजाइन गर्नुभएको भन्ने कुरा आइरहेको छ होइन। भनेपछि म त भन्छु केपी शर्मा ओली त केपी शर्मा ओलीलाई मात्रै भन्नु खोजेको होइन, तर अब अहिले विशेष गरेर यो आन्दोलनमा चाहिँ उहाँको नेतृत्व भएर कम्पेरिटिभली मलाई अरू नेताहरूभन्दा अलिक दम्बी पनि लाग्छ केपी शर्मा ओली होइन। जब जब केपी शर्मा ओली आउनुहुन्छ देश चाहिँ अनिष्ट भोगेकै छ, भोगेको। यहाँभन्दा पहिला पनि त्यत्रो उहाँ चाहिँ उहाँको प्रधानमन्त्रीत्व कालमा चाहिँ बाघीबाट त्यत्रो मान्छेको धनसम्पत्तिको क्षति भयो होइन, उहाँलाई पनि त्यसलाई पनि उहाँले हेलिकप्टरमा चाहिँ होइन उडाउनु भयो होइन।
दुईवटा बस बेपत्ता भएको अहिलेसम्म
भनेपछि केपी शर्मा ओलीको खासमा देश र जनताप्रतिको उहाँको प्रतिबद्धता र उहाँको निष्ठामा नै अहिले त प्रश्न उठाउनु पर्छ कि जस्तो लागि नै छ कि, किनभने तपाईँको समय सन्दर्भ र तपाईँको घटनाक्रमहरूले त्यही नै पुष्टि गर्दै आयो नि त होइन। त्यसकारण अब केपी शर्मा ओलीको दम्ब अझै पनि हेर्नु न, अझै गएको छैन उहाँको दम्ब। उहाँले अहिलेसम्म खासमा मैले अहिले नै भने उहाँले सुरुकै
गुन्द्रुकको एउटा भेलाबाट भेलाको
दिन जनतासँग समक्ष माफी मागेर रिजाइन गर्नुपर्ने मान्छे अहिलेसम्म पनि उहाँले नैतिक जिम्मेवारी लिनु भएको छैन क्या। कति दम्ब छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ होइन।
मेरो कारणले गर्दा भयो भन्ने छैन।
हो नि, हो नि। अब तपाईँ के कुरा
अब यसमा के छ भने अब केपी ओली हाम्रो चाहिँ एकजना सरकारमा भएको र सरकारकै लिडिङ गरिरहेको प्रमुख भएको हिसाबले हामीले केपी ओलीलाई भनेको थियौँ। अनि त्यसरी काङ्ग्रेसका मन्त्रीहरू चाहिँ व्यक्तिहरू पनि गृहमन्त्री विशेष गरी जिम्मेवारी यो चाहिँ सुरक्षा निकायसँगको जिम्मेवारी भएको चाहिँ
विशेष गरेर केपी शर्मा ओलीका समकालीन नेताहरू सबै नै पर्छन् यसमा होइन।
अझ पछिल्लो समयमा चाहिँ जेनजी आन्दोलन चर्काउनमा महत्त्वपूर्ण भूमिका चाहिँ केपी ओली सरकारले गर्यो क्या। तपाईँको सुशासनका मुद्दा, भ्रष्टाचारका मुद्दा, अनियमितताका मुद्दा, नातावाद, कृपावाद, चाकरीवाद होइन, घुस खोरीका मुद्दाहरू त योभन्दा अगाडि पनि चर्को रूपमा उठि नै रहेका थिए होइन। र त्यसमा चाहिँ त्यो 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 पेट्रोलमा चाहिँ नि सलाइको त्यो कागी चाहिँ सल्काउने काम केपी शर्मा ओलीको सरकारले गर्यो कि। त्यो कसरी गर्यो भन्दाखेरि हामीले अघि यो जेनजी पुस्ताको बारेमा कुरा गर्दाखेरि यो टेक्नोलोजीसँगै हुर्किएको बढेको होइन सबै कुरा उसले चाहिँ यो प्रविधिसँगै भनौँ न एक किसिममा प्रविधि मैत्री पुस्तालाई जब उसको सबैभन्दा महत्त्वपूर्ण टुल भनेको अहिलेको इन्टरनेट हो क्या। ऊ पुस्ता सबैभन्दा बढी व्यस्त हुने, आफूलाई चाहिँ सरिक गराउने, आफूलाई चाहिएको इन्फर्मेसन प्राप्त गर्ने, सेयर गर्ने होइन, सबै भनेको उसको माध्यम भनेको। र अझै भन्नुहुन्छ भने धेरै केही अर्थमा चाहिँ त्यसबाट अर्थोपार्जन गर्ने पनि युवा थिए कि। अनि त्यो माध्यम चाहिँ सरकारले बन्द गरिदिँदाखेरि उनीहरूमा आक्रोश आयो क्या होइन। सरकारको पहिलाको त्यो उसको चाहिँ कुशासन, उसको भ्रष्टाचार होइन, उसको चाहिँ जनताप्रतिको गैर जिम्मेवारिता, अमित दायित्व होइन लगायत विदेशी शक्ति समक्ष लम्पसार पर्ने प्रवृत्ति त छँदै थियो होइन। अनि त्यो हुँदा हुँदै पनि पछि सरकारले जुन चाहिँ बन्दोबस्ती होइन त्यो बिना योजनाका साथ यो सामाजिक सञ्जालमा चाहिँ प्रतिबन्ध लगाउने काम गर्यो, त्यसले यो आन्दोलन हुनमा धेरै हदसम्म ठुलो भूमिका खेलेको छ जस्तो मलाई चाहिँ लाग्छ।
अनि अर्को जेनजी पुस्ताले चाहिँ राजनीतिक दल कुनै पनि अहिलेसम्म कुनै दललाई अचेल मानेको छैन, सबै दलको उत्तिकै भूमिका छ यसमा चाहिँ। यो देश यो विकराल अवस्थामा अर्को भनेको देश विकास त भयो, जुन चाहिँ अघि राजीले भनिसक्नुभयो, समुदायको एउटा आफ्नो गति त हुन्छ, त्यो गतिमा चाहिँ समाजहरू भन्छ क्या। जति हुनुपर्छ नेतृत्व जति गर्नुपर्छ त्यो किसिमको भएकै छैन विकास। अनि लगायत एउटा चाहिँ एउटा गैर जिम्मेवारी बनाएको हेरौँ न, पोहोर सालको बाढीको बेलामा जुन चाहिँ हाम्रो यहाँनिर यो बागमतीमा सुनिएको थियो होइन, एक किसिमको सुनिएको जस्तै भनौँ न, बाढी धेरै थियो।
माथि चाहिँ घरको छानामाथि बसेर गर्दाखेरि
घरको छानामाथि माथि बस्दै गर्दा 2 घन्टासम्म पनि उताको कुनै कार्यक्रम नआउँदै गर्दा एउटा हेलिकप्टर छैन, हेलिकप्टरसम्म पनि आउन सक्थ्यो। त्यो अवस्थामा गृहमन्त्री फुलमाला लाउँदै एउटा प्रोग्राममा गएको भिडियो आइरहेको होइन। अनि त्यो भनेको अनि त्यो भयो। अब प्रधानमन्त्रीको जति कुरा गर्नु, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्थ्यो त्यति बेला हो। त्यही के भन्छ हाम्रो यो मौसम पूर्वानुमान शाखाले भन्दै गर्दाखेरि यतिसम्म हुन्छ, तपाईँ घर बाहिर ननिस्कनु होला, रातिको समयमा चाहिँ गाडीहरू लगभग गाडीहरू चाहिँ नचलाउनु होला लगायत कुराहरू त्यति बेलाले पनि एउटा के थियो, एउटा हेल्थ गाइडलाइन्स दिएको थियो, अर्को पनि गैर जिम्मेवारीपना थियो होइन। अनि यहाँनिर त्यसरी हेर्दै गर्दाखेरि के भयो भने आफू व्यक्ति र आफ्नो त्यस पछाडि आफ्नो घर परिवार अनि आफ्नो त्यस पछाडि पार्टी देश त त्यसरी राख्दै गर्दाखेरि कति यो कति स्टेप पछाडि जनता चाहिँ कहाँ हो, कहाँ जनताको चाहिँ कुनै भ्यालु नै छैन, चुनाव एउटा भोट आउने अरू भ्यालु नै छैन भन्ने किसिमको चाहिँ मनोवृत्ति भएकै कारणले गर्दाखेरि आएको यो परिस्थिति चाहिँ आएको त्यसै गरी मलाई लागेको छ
अब अनुपजी, अब थोरै यो जेनजी आन्दोलनले गरेको आगजनी र यो तोडफोडका कुराहरूमा पनि थोरै कुरा गरौँ होइन। अब मैले चाहिँ यसलाई कसरी हेरेको छु भने होइन, खासमा जुन किसिमले चाहिँ देशैभरिमा सरकारका प्रमुख अङ्गहरूलाई चाहिँ छानी छानी चाहिँ आगजनी र तोडफोड भएको छ नि, यो सुनियोजित नै थियो भन्छु कि म चाहिँ। यो बिल्कुलै मलाई चाहिँ त्यस्तो लाग्छ होइन, तपाईँलाई कस्तो लाग्छ अहिले तपाईँले भन्नु होला। किन मलाई त्यस्तो लाग्छ भने सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति कार्यालय शीतल निवास
सर्वोच्च अदालत मात्र नभएर सम्पूर्ण अदालतहरू लम्पसार देश
लगायतका होइन, लगायतका अनि संसद भवन नै भइहाल्यो, त्यसपछि नगरपालिका, गाउँपालिका अनि वडा कार्यालयहरू र प्रमुख राजनीतिक पार्टीका पार्टी कार्यालयहरू होइन। र त्यसैको उसमा चाहिँ यो के भन्छ यो गाउँ पिस्दाखेरि के भन्छ यो किरा पनि त्यहाँ पिसिन्छ भन्छ नि, भनेको कतिपय अब व्यक्तिगत घरहरू पनि होइन तोडफोड र आगजनीमा परेका छन्। अब यसको तपाईँले यसको सिनारीलाई हेर्नुहुन्छ भने यो आगोलागी देशैभर एकै समयमा एकैचोटि एकै प्रकारले यत्रो आगोलागी हुन सम्भवै छैन।
छैन,
यो यदि पूर्व योजना नियोजित सुनियोजित हुँदैन थियो होइन, प्रि प्लान हुँदैन थियो र आन्दोलनमा गएका आन्दोलनकारीहरूले बिना योजना आगो लगाएका हुन्थ्यो भने यो स्तरको नोक्सानी हुनै सक्दैन क्या होइन।
विनायक
अब अहिले यो पछि पछि बनेका घरहरूमा त यो विभिन्न यो इन्जिनियरहरूले भनेअनुसार पनि त्यति छिटो यो आगोले, त्यो आगोको सिल्कोले मात्रै त्यसरी आगो लाग्ने हुँदैन क्या होइन। अब यो त पछि अब यसको ल्याब टेस्ट होला, के के टेस्ट होला, त्यसले विभिन्न होइन नतिजाहरू होला होइन, त्यहाँबाट आउला।
कुनै भिडियोमा यस्तोसम्म देखिन्छ कि पेट्रोल बम पनि हालिरहेको
अब हो म ठ्याक्कै त्यहाँ आउँदै थिएँ, मान्छेहरूले पेट्रोल बनाएर होइन के भन्छ बोतलमा पेट्रोल राखेर अनि जलिरहेको उसमा चाहिँ पेट्रोल हालिरहेको भिडियोहरू पनि हामी देख्यौँ। भनेको यो चाहिँ चरणबद्ध रूपमा पहिला नै चाहिँ यो प्रायोजित थियो कि होइन। योलाई अनि त्यो आन्दोलन हुँदै गर्दाखेरि पनि तपाईँको के भन्छ यो पर्दा पछाडि चाहिँ मिटिङहरू भइरहेका थिए क्या, यसलाई हान्नुपर्छ, यसलाई जलाउनुपर्छ, यसलाई ठोक्नुपर्छ होइन भनेर आन्दोलनहरू उनीहरूले चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ आफ्ना परिचालित मान्छेहरूलाई चाहिँ सूचना त्यसरी दिइ नै रहेका थिए होइन।
ब्याकग्राउन्ड
भनेपछि अब हेर्नु त सिंहदरबार, त्यत्रो सिंहदरबार चाहिँ एकैचोटि त्यसरी सामान्य आग लागि जान्छ जाँदैन। अब त्यो पेट्रोल त्यसरी चाहिँ बोतलमा राखेर पेट्रोल बम एक किसिमले त्यो पेट्रोल बमै भन्नु, त्यसरी हान्नको लागि त ट्रेन मान्छे चाहिन्छ नि त
एउटा ट्रेनमा चाहिँ। अनि अर्को अर्को यहाँनिर यो
होइन। अनि योजना पहिले भइसकेका हुनुपर्छ होइन, अनि उनीहरूले त्यो योजनालाई त्यहाँ गएर कार्यान्वयन गर्ने होइन। र अनि अर्को कुरा के भयो भने जसरी यो आगो तोडफोडका घटनाहरू राज्यका प्रमुख अङ्गहरूलाई छानी छानी भएका छन् नि, यसमा पनि शङ्का गर्नुपर्ने ठाउँ देख्छु क्या म होइन।
यसमा विशेष गरी एउटा चाहिँ बुझिहाल्नु, सर्वोच्च अदालत जल्यो, अदालत जल्दै गर्दाखेरि पनि कस्तो छ अहिलेको परिस्थिति भन्दाखेरि फाट फाट छानेर चाहिँ जलाएको जस्तो भित्र पर्छ। त्यो मिन्स हुनसक्छ नि कसैको मिसिल होला, पुरानो मुद्दा चलिरहेको होला, राजनीतिक दलसँग सम्बन्धित पनि हुनसक्छ, बाहिर पनि हुनसक्छ होइन, त्यसमा कुनै समूह पनि हुनसक्छ, त्यसमा हामीले के गर्नु पर्ने। तर के छ भने उनीहरूले चाहिँ एउटा फाट फाट छानेर जलाउने, कुनैमा पुरै चोखै बलिरहेको फाइल, कुनैमा चाहिँ पुरै जलिरहेको।
यही सन्दर्भमा मैले
त्यो भनेको एउटा चाहिँ के भयो, एउटा चाहिँ के भन्छ तपाईँको त्यो भनौँ न, एउटा चाहिँ त्यो मिसिलहरू चाहिँ एउटा चाहिँ योजनाबद्ध हिसाबले जलाइयो, जसमा चाहिँ त्यो नष्ट गरियो क्या, त्यसमा डाटाहरू भनौँ न प्रमाणहरू चाहिँ नष्ट गरियो होइन।
प्रमाणहरू नष्ट गर्ने काम भयो होइन।
त्यो भएको छ। त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँनिर राजनीतिक दल पनि हुनसक्छ, कुनै सङ्गठित संस्था पनि हुनसक्छ, अथवा कुनै सङ्गठित समूह पनि हुनसक्छ होइन।
भनौँ न यो आगजनीको विषयमा मैले आज अघि एउटा लेख हेर्दै थिएँ, त्यो न्युयोर्क टाइममा चाहिँ एकजना पत्रकार, ठ्याक्कै के नाम थियो उहाँको, नाम बाङ्गे समथिङ भन्ने थियो होइन, त्यो पत्रकार उहाँ चाहिँ यो एसिया पेसिफिक क्षेत्र विशेष गरी आगजनीको क्षेत्रमा गहिरो अनुसन्धान गरेर कलम चलाउने एकजना पत्रकारले त्यहाँ लेख्नु भएको छ। नेपालमा यो जेनजी आन्दोलनको सन्दर्भमा चाहिँ त्यो आन्दोलनमा चाहिँ म्याग्नेसियम लगायतका ग्यासहरू चाहिँ युज भएका छन् होइन। अब त्यो म्याग्नेसियम त्यस्ता चाहिँ प्रज्वलनशील पदार्थहरू बजारमा तपाईँले सजिलै किन्न पाउनुहुन्छ र त्यो पेट्रोल डिजेल मटेरियल किने जस्तो होला त्यो होइन नि त होइन।
होइन,
भनेपछि यो सुनियोजित थियो भन्ने कुरा धेरै कुराहरूबाट चाहिँ हामी आकलन गर्न सक्छौँ क्या होइन। उनीहरू पुरा तयारीका साथ, पुरा पुरा तयारीका साथ आएका थिए र उनीहरूले त्यो
जेनजीको काँध यसरी भन्न बुझौँ कि हामी जेनजीको काँध चढेर चाहिँ उनीहरूले आफ्नो स्वार्थ परिपूर्ति गर्न अझै पनि लागिरहेको छ।
गरे होइन। अब त्यो आगजनी र त्यसको यो तोडफोडका घटना भइ नै हाल्यो। अब यसमा थोरै सुरक्षा निकायको कुरा गरौँ, यो आन्दोलनको सन्दर्भमा उनीहरूको भूमिका कस्तो रह्यो भनेर होइन। र विशेष गरेर नेपाली सेनाको भूमिकालाई एकछिन आगजनी र तोडफोडका घटनामा हामी गरौँ होइन। नेपालको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, जहाँ नेपाली सेनाको एउटा ब्यारेकै हुन्छ क्या होइन, ब्यारेक छ होइन। मेरो विचारमा के लाग्छ भने सेना त्यहाँनिर जुट्या जस्तो लाग्छ क्या। हुन त यहाँ मान्छेहरूले अहिले कतिपयले के भन्छन् भने सेनालाई त्यस्तो अनुमति नै दिएको थिएन, सुरक्षा परिषदको बैठक बसेको थिएन, त्यसकारण सेना त्यहाँ परिचालन हुन सक्ने अवस्था थिएन भनेर भन्छन् होइन। तर त्यतिखेरसम्म आइपुग्दाखेरि त न तपाईँसँग संविधान छ, न सरकार छ होइन, केही छैन। देशमा भए अब शून्यताको स्थिति भ्याकुममा छ देश।
एकदम
भनेपछि त्यतिखेर त सेना भनेको त आउट अफ बक्स आउन सक्नु पऱ्यो नि त, होइन? अब उसले चाहिँ त्यो जोगाउनुको लागि त जहाँ उसको आफ्नो स्वयंको ब्यारेक छ होइन, त्यो ब्यारेकको वरिपरि घेरा हालेर यदि सैनिकहरू पहरेदारको रूपमा बसिदिएको भए पनि त्यहाँ चाहिँ आन्दोलनकारीहरूले त्यसरी घुसपेट गर्न सक्ने हिम्मतै गर्दैन थिए जस्तो मलाई चाहिँ लाग्छ क्या। किनभने त्यो सेनाको त्यो वर्दी भनेको यस्तो चिज हो कि होइन, त्यो हामीले अहिले जति गफ गरे पनि सेनाको त्यो वर्दी देख्ने बित्तिकै मान्छेको उसमा एउटा श्रद्धा भए पनि उत्पन्न हुन्छ क्या, होइन? त्यस कारण यदि सेनाले त्यो तदारुकता त्यहाँ देखाइदिएको भए सिंहदरबार बस्थ्यो होला जस्तो मलाई चाहिँ लाग्छ कि व्यक्तिगत रूपमा, होइन? अब हुन त अब त्यसका धेरै भित्री कारणहरू त अब मान्छे पछि सबैले फरक फरक हुन्छ, यहाँ विज्ञहरू पनि कस्ता छन् भने सबै आफ्नो फेभरमा चाहिँ व्याख्या विश्लेषण गर्नुहुन्छ मान्छेहरू। यहाँ त कसलाई विज्ञ भन्ने हो कसलाई नभन्ने हो, होइन? अहिले तपाईँको यो सूचनाको बाढी यस्तो छ कि त्यो बाढीमा पौडिने कसरी के भनेको त्यो तपाईँले राइट इन्फर्मेसन कसरी कलेक्ट गर्ने त्यहाँबाट आफूलाई चाहिने होइन भन्ने कुरा पनि अहिले यहाँ चाहिँ ठुलो सङ्कट छ, होइन त?
एकदमै
त्यस कारण नेपाली सेनाको भूमिका त्यहाँनिर एउटा मैले चाहिँ चुकाएको थिएँ कि अर्को मलाई चाहिँ अचम्म लागेको कुरा के हो भने, म जस्तो धेरैलाई लागेको थियो होला त्यो कुरा, जेनजी आन्दोलनसँग कुनै तालुकै नभएका होइन, कुनै सम्बन्ध कुनै साइनै नभएका दुर्गा प्रसाई नेपाली सेनाले आफ्नो जङ्गी अड्डामा स्कटिङ गरेर स्वागत गर्दा चाहिँ यो कुरा देख्दाखेरि मलाई चाहिँ झस्याम्मै भयो म त, होइन? होइन, दुर्गा प्रसाई के साइनो थियो यो आन्दोलनसँग, होइन?
थिएन,
अनि अर्को कुरा चाहिँ यो आन्दोलन भनेको त तपाईँको व्यवस्था फाल्ने आन्दोलन त थिएन, यो त चाहिँ विशुद्ध मुलुकमा चाहिँ सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, होइन, मेरिटोक्रेसी लागू हुनुपर्छ, होइन, राइट म्यान राइट प्लेस हुनुपर्छ, होइन, लगायत सरकारी सेवा चुस्त दुरुस्त हुनुपर्छ र यो सरकारले बन्द गरेको सामाजिक सञ्जाल तत्काल खुला हुनुपर्छ भन्ने नै थियो नि। यसले त कुनै चाहिँ लोकतन्त्रलाई फालेर अथवा गणतन्त्रलाई फालेर राजतन्त्र लिएर आउनुपर्छ भन्ने त थिएन, होइन?
गल्ती फालेर चाहिँ दिएको बस। यसमा चाहिँ बस एउटा यति थियो कि व्यवस्थाको शैली कार्यशैलीले चाहिँ अलिकति फरक एउटा भनौँ तपाईँको के थियो भने जुन चाहिँ सांसदहरू हामीले छनौट गरेर पठाएको छौँ, चुनेर पठाएको छौँ, ती सांसदहरू चाहिँ एउटा नीति निर्माणमा चाहिँ लागोस्, देशलाई चाहिँ गतिशीलता दियोस् भन्ने हिसाबले हामीले जनमुखी भइदिनु।
व्यवस्था फाल्ने भन्दा पनि हो, एक्ज्याक्टली त्यही जनमुखी भइदिउँ, जनमुखी भइदिउँ।
तर यहाँनिर के भइदियो भने उनीहरूबाटै नै प्रमुख कार्यकारी नियुक्ति हुँदै गर्दाखेरि चाहिँ यहाँनिर के भयो भन्दाखेरि उनीहरूले त्यसै त्यही चाहिँ अल्मलिन थाले एउटा चाहिँ मेन त्यो भएको भएर प्रमुख कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने माग थियो। बस अहिलेको व्यवस्थासँग यो जेनजी पुस्ताले खोजेको चाहिँ त्यो यति मात्रै थियो कि चुनाव चुनाव नै गर्ने, त्यो लोकतान्त्रिक अभ्यास नै हो। त्यसमा संसदीय चुनावको ठाउँमा प्रत्यक्ष निर्वाचित चुनाव चाहिँ भइदियोस् भन्ने चाहिँ माग थियो होइन।
एकदम एकदम त्यही हो। यो हामीले सेनाको भूमिका थोरै भन्यौँ होइन। अब यसमा चाहिँ सेनाको कुरा गरि नै हाल्यौँ, सशस्त्र प्रहरी, जनपद प्रहरीको, सशस्त्र प्रहरीको त औचित्य नै के हो त्यो मैले व्यक्तिगत रूपमा अहिलेसम्म बुझेको छैन सशस्त्र प्रहरीको, होइन? त्यो के हुँदाखेरि आउने हो र त्यसले के गर्छ भन्ने नै मलाई त्यति म चाहिँ त्यसमा जानकार छैन सशस्त्र प्रहरीको होइन।
मैले बुझेको
होइन, अब कम है, म सकिहाल्छु। अनि यो जनपद प्रहरीको अब सबैभन्दा जनतासँग नजिक भएर काम गर्ने, जनताको दैनिक जीवनसँग ठोक्किने भनेको त नेपाल प्रहरी नै हो, होइन? तर नेपाल प्रहरीलाई राजनीतिक दलहरूले आफ्नो एउटा भातृ सङ्गठन जस्तो बनाइराखेको थियो कि है।
एकदमै
यो पुलिसलाई यिनीहरूले यतिसम्म कमजोर गरेका थियो कि उनीहरूले चाहिँ उठ भन्दाखेरि उठ, बस भन्दाखेरि बस, अथवा उनीहरूले जे भन्यो त्योभन्दा बाहेक नेपाली सेनाले आफ्नो स्वविवेकले गर्न सक्ने ठाउँ नै राखेका छैनन् कि, होइन?
बस्नु
किनभने यो चाहिँ अब सेनाको
सेनाको
सरी नेपाल प्रहरीको अब महानिरीक्षक लगायत अब यो उच्च पदस्थमा चाहिँ नियुक्ति गर्दाखेरि नै उनीहरूले चाहिँ यस्तो आफ्नो पकड बनाइसकेका छन् कि जहाँ उनीहरूले चाहिँ बोलेको कुराहरू यस्तो प्रहरीले चाहिँ तत्काल लागू गरोस्, होइन? उनीहरूलाई सेनाले जनतासँग कसरी तपाईँको चाहिँ कोअर्डिनेट गरेर चाहिँ काम गरिरहेको छ भन्ने कुरामा उनीहरूलाई खासै परवाह छैन कि। उनीहरूले चाहिँ कसरी आफूले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ जसले भ्रष्टाचार गरेका छन्, अनियमितता गरेका छन् र होइन, त्यस्ता कार्यकर्ताहरूलाई चाहिँ कसरी बचाउने हो, कसरी जोगाउने हो भन्नेतर्फ नेपाल प्रहरीले ट्रेन गराएको जस्तो पो भान हुन्छ त मलाई त, होइन?
एकदमै एकदमै
अनि त्यसकारण नेपाल प्रहरीले तपाईँको त्यो जुन चाहिँ जेनजी आन्दोलन 23 गतेको जेनजी आन्दोलन भयो नि होइन, त्यत्रो मान्छे हताहती भयो, त्यहीँनिर त्यस कारण पनि तपाईँको चाहिँ प्रहरीले चाहिँ रोक्न सकेन क्या, किनभने उसको हातमा केही थिएन होइन। बिचरा अब त्यो फिल्डमा खटिने प्रहरीले त माथिबाट जे आदेश आयो त्यो त उनीहरूले पालना गर्ने चाहिँ उनीहरूको कर्तव्य पनि हो होइन।
त्यही हो,
त्यस कारण नेपाल प्रहरीलाई यिनीहरूले पुङ्गो बनाएर एकदमै कमजोर बनाएर राखे र आन्दोलनपछि, अहिले आन्दोलनपछि नेपाल प्रहरीको मनोबल यति गिराएको छ कि, यति गिराएको छ कि अब उनीहरूको यो मनोबल उठ्नको लागि कति टाइम लाग्ने थाहा छैन होइन। तर चाहिँ नेपाल प्रहरीले चाहिँ वास्तवमा चाहिँ देशको प्रहरी, जनताको प्रहरी होइन बनाउने हो भने चाहिँ मलाई चाहिँ के लाग्छ भने यसको जुन राजनैतिक नियुक्ति हुन्छ नि यो चाहिँ हट्नुपर्छ होइन, कम्प्लिटली हट्नुपर्छ होइन।
कम्प्लिटली।
र मेरिट बेसको आधारमा चाहिँ होइन अब यिनीहरूको चाहिँ प्रमुख चाहिँ तपाईँको चाहिँ नियुक्त गरेर नेपाल प्रहरीले चाहिँ पनि एउटा लयमा लानुपर्छ जस्तो लाग्छ। र अर्को सशस्त्रको कुरा त मैले अघि नै गरिहालेँ। अब सशस्त्र चाहिँ खासमा यो दैवी प्रकोप नियन्त्रणको लागि हो भन्ने चाहिँ सुने पनि अब तपाईँको होइन
दैविक प्रकोप इस्यु र सीमा सुरक्षाको लागि भनेको
सीमा सुरक्षाको लागि त हो। अब यसले सीमा सुरक्षा चाहिँ कसरी गरेको छ भन्ने कुरा त फेरि अब तपाईँ हामी सबै जानकारै छौँ नि त होइन। सीमा सुरक्षाका बारेमा त तपाईँको कुरा गर्ने हो भने दिनै जान्छ होइन, यिनीहरूको कस्तो छ भन्ने कुरामा। त्यस कारण अब यिनीहरूको पनि हामीले सरसर्ती चाहिँ भूमिका भनिसक्यो होइन। अब चाहिँ अब हामी के आउँ भने अब फेरि यो जेनजी आन्दोलनको एकचोटि उद्देश्यमा हो कि मकसदमा हो कि, हामीले मकसद त तिन चार नै भनिसक्यौँ। अब सुशासन थियो, भ्रष्टाचार मुक्त थियो, भ्रष्टाचारलाई कारबाही थियो, right man in right place थियो, मेरिटोक्रेसी होइन लगायत अब विभिन्न विसङ्गति र विकृतिहरू चाहिँ अन्त्य हुनुपर्छ, जनतालाई डेलिभरी चाहिँ चुस्त दुरुस्त रूपमा सरकारले दिन सक्नुपर्छ भन्ने नै थियो होइन। र दोस्रो दिनको आन्दोलन सकिसकेपछि होइन, दोस्रो दिनको आन्दोलन सकिसकेपछि नितान्त देश विकासका लागि नितान्त यो जेनजीहरूका मात्रै होइन कि सबै आम नागरिकका मुद्दाहरूलाई लिएर जुन जेनजीहरूले त्यो चाहिँ आन्दोलनको उठान गरेका थिए त्यो एकदमै राम्रो थियो। र आन्दोलन त्यसको चाहिँ दुःखका साथ भन्नुपर्छ, दुःखद एक किसिमले भन्ने हो भने त्यो आन्दोलनको मकसदको दुःखद देहावसान नै भन्छु म होइन। दुःखद देहावसान कहाँबाट सुरु भयो भन्दाखेरि जब बालेनलाई विश्वास गरेर बालेनले स्ट्याटस राखेकै भरमा होइन हाम्रो आन्दोलनको नेतृत्व बालेनले गर्छ भन्ने आश राखेर जुन स्वस्फूर्त रूपमा जेनजीहरूले आन्दोलन गरे बालेनलाई चाहिँ ल नेतृत्व गर्न आइदिनु पऱ्यो भनेर भने, तर बालेन चाहिँ अघि सर्नु भएन। त्यसपछिबाट यहाँ थुप्रै मान्छेहरूले खेल्ने ठाउँ पाए होइन। त्यसपछि
लगभग लगभग सरकारविहीन नै एक हप्तासम्म रह्यो।
हो रह्यो नि होइन, त्यो एकदमै दुर्भाग्य थियो होइन तपाईँको। त्यसपछि त तपाईँको विभिन्न पात्रहरू आए नि, हामीलाई प्रधानमन्त्री बनाऊ, हामीलाई मन्त्री बनाऊ होइन भएर विभिन्न पात्रहरू आए, त्यहाँबाट आन्दोलन हाइज्याक भयो। त्यतिखेर यदि आन्दोलन के सरी काठमाडौँ महानगरको मेयर बालेनले चाहिँ नेतृत्व युवाहरूको माग अनुसार नेतृत्व लिइदिएको भए देशलाई चाहिँ आमूल परिवर्तन, त्यो रेडिकल चेन्ज गराउने यस्तो स्वर्णिम अवसर थियो यो होइन।
एकदमै
अब यस्तो अवसर बिरलै आउँछ होइन।
अब गाह्रै हुन्छ,
74 जनाले तपाईँको चाहिँ 74-75 जना नागरिकहरूले चाहिँ शहादत प्राप्त गर्नु भनेको सानो कुरा थिएन क्या। कतिपय मान्छेले अहिले बालेनको चाहिँ होइन, बालेनले चाहिँ निकै तपाईँको चाहिँ सुझबुझपूर्ण तरिकाले चाहिँ होइन आफ्नो म्याचुरिटी देखायो भन्छन्, तर म त्यसलाई म्याचुरिटी भन्दैन, म त्यसलाई चाहिँ कायरता भन्छु, अवसरवादी भन्छु होइन। त्यो मान्छेलाई भड्काउने होइन, देशमा हिंसा मचाउने पात्रको रूपमा लिन्छु कि म बालेनलाई होइन। त्यसको अब भविष्यमा हो, त्यसको भविष्यमा चाहिँ पटाक चाहिँ हुँदै जान्छ।
जिम्मेवारी लिन नसक्ने।
किनभने तपाईँको सरकारविहीन अवस्था देशमा आइसकेपछि तपाईँको यहाँ कुनै संविधान थिएन है, कुनै संसद थिएन, सरकार थिएन, केही थिएन। जेनजीहरूको विशुद्ध आन्दोलन, सुशासन, भ्रष्टाचार लगायतका अनि तपाईँको पछि आएर त्यो तपाईँको शासकीय प्रणालीमा सुधार गर्नुपर्छ होइन भनेको प्रत्यक्ष कार्यकारी ल्याउनुपर्छ भन्नेमा थियो। त्यतिखेर बालेनले आन्दोलनलाई लिड गरेको भए यो संविधानलाई पुरै खारेज नगरेर जसरी 63 सालमा पनि तपाईँको माओवादीको जनयुद्ध सकिसकेपछि 62-63को आन्दोलनपछि माओवादीहरूका लगभग 70-82 जनालाई कुनै कुन कानुनबाट त्यहाँ चाहिँ उनीहरूले पार्लियामेन्टमा लगाएको थियो र त्यतिखेरको व्यवस्था देखाउन होइन, त्यसरी लगाएको थिए। र उनीहरूले पछि 72को संविधान बन्न नसक्दासम्म एउटा अन्तरिम संविधानको मोडालिटीमा गएर देश चल्यो होइन। त्यही अहिले यहाँ हुन सक्थ्यो क्या।
जुन अब यो आन्दोलन यो चुनावपछि चाहिँ यो बनेको सरकारहरूले अब चुनाव गराउँछ कि गराउँदैन, अब चुनाव भइसकेपछि पनि दुई तिहाई ल्याएर के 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 गर्ने भने चाहिँ त्यो त म असम्भव नै देख्छु। यहाँ कुनैको बहुमत आउनेवाला छैन, झन् भद्रगोल हुन्छ। बालेनले त्यतिखेर नेतृत्व लिएर ती मुद्दाहरूलाई स्थापित गराइदिएको भए बालेनको अक्षर चाहिँ सायद इतिहासमा स्वर्ण अक्षरले लेखिन्छ जस्तो मलाई लाग्छ क्या। यो ठुलो भुल भएको। अब त्यो बालेनले किन गर्यो त्यो थाहा भएन कतिपय मान्छेले, होइन बालेनले चुनावपछिको फुल फ्लेज सरकारको प्रधानमन्त्री हुनको लागि बालेन अघि सरेन भनेर पनि भन्छन्। अब त्यो चुनावपछि बालेनको उसले चाहिँ बहुमत ल्याउँछ र बालेन प्रधानमन्त्री हुन्छ भन्ने त ग्यारेन्टी नै छैन नि। अब अहिलेकै प्रणालीमा तपाईँको चाहिँ चुनाव हुने हो भनेर हामी आकलन गर्न सक्छौँ कि अहिलेकै विद्यमान राजनीतिक दलहरूको साइजमा तलमाथि होला, होइन, साइजमा तलमाथि होला, तर अन्ततः चाहिँ यिनीहरू नै आउँछन् क्या, यिनीहरू नै आउँछन्। अब अहिलेको यो हेर्दाखेरि चाहिँ बालेन हर्क लगायतका मान्छेहरू एक ठाउँमा आउने अवस्था म चाहिँ देख्दिनँ, होइन। अब केही अर्थमा रविको स्वतन्त्र पार्टीले ल्याउला, केही अर्थमा बालेनले ल्याउला, अनि केही अर्थमा हर्क साम्पाङ लगायत अरू मान्छेहरूले ल्याउला, केही यो अहिलेका राजनीतिक पार्टीहरूले ल्याउँछन्। यो संसद फेरि पनि हङ पार्लियामेन्ट भन्छ क्या। त्यो हङ पार्लियामेन्ट भनेको के भन्दाखेरि कुनै पनि राजनीतिक दलको बहुमत आउँदैन त्यहाँ, होइन। सबैले आफ्नो किसिमले चाहिँ मतहरू लिएर आउँछन्, त्यो व्यवस्थापिका के संसदमा आउँछन् र अनि सरकार निर्माणमा फेरि पनि त्यही सांसद किनबेच गर्नेमा पुग्छ र फेरि पनि देशलाई यस्तो अस्थिरताको चङ्गुलमा फस्छ कि होइन। हामी जहाँ थियौँ त्यहीँ पुग्छौँ, तर देशले जुन अपूरणीय क्षति बेहोरेको छ त्यसको भरपाई त अब कसले गरिदिने होला?
मलाई अहिले के लाग्छ भने अहिले पुरा हुनुपर्ने मुद्दा चाहिँ दुईवटा मुद्दा चाहिँ स्पेसली प्रत्यक्ष कार्यकारी निर्वाचन र सङ्घीय व्यवस्था खारेज।
बिल्कुलै थोरै एड गरेँ मैले यसमा, तपाईँले राम्रो क्लिप दिनुभयो। यसमा चाहिँ मैले भनिहालेँ, बालेनले नेतृत्व लिएर अगाडि बढेको भए यो मुद्दाहरूलाई स्थापित गराउनमा कुनै बाधा अड्चन आउँदैन थियो क्या, होइन।
तर काले गरेको
किनभने तपाईँको अहिलेको त यो सत्ता परेको भनेको त तपाईँको 75जना मान्छेको रगतमा हो नि त, हो कि होइन?
हो नि,
75जना मान्छेले ज्यान गुमाएर पो यो अहिलेको सरकार बनायो हो नि त, होइन।
त्यसै त हो नि।
एक किसिमले भनौँ भने जेनजीहरूको विजय हो नि त। अनि जेनजीहरू विजय भइसकेपछि उनीहरूका माग मुद्दाहरू त स्वतः स्थापित हुन्थ्यो नि त। तर अहिले तपाईँ हेर्नुहुन्छ भने जेनजीहरूको एउटा मुद्दा पनि यहाँ परेको छैन।
अनि यो मुद्दा फेरि यस्तो पनि थिएन कि जेनजी पुस्तालाई मात्रै लाभ मिल्ने, बाँकीहरूलाई लाभ नमिल्ने एजेन्डा पनि थियो। यसबाट लाभ भनेको जुनसुकै पुस्ता होस्, अब आउने भावी पुस्ता होस्, चाहे अहिले जति पनि पुस्ता छ त्यो पुस्ताहरूको लागि नि यो अनुकूल थियो र नेपाली जनताकै पक्षमा थियो।
एकदम
अनि अरू कुरा के छ भन्दा तपाईँको यहाँनिर एउटा चुकेको मलाई के लाग्छ भने यो संविधान पुरानो संविधानको विरुद्धमा कार्यरत थियो भने एउटा सरकार गठन नै त्यो संविधानको विरुद्धमा छ, होइन? त्यो भएको कारणले गर्दाखेरि हो यसमा यो संविधानलाई हामीले के भन्छ संशोधन भन्नुको ठाउँमा अन्तरिम संविधान अर्को जारी गरेर संशोधन चाहिँ यसै हुन्थ्यो, तर हामीले चाहिएको मुद्दाहरूलाई चाहिँ त्यसमा इन्क्लुजन गरेर हुन्थ्यो।
एडजस्ट गर्न सक्नु
त्यसमा फेरि अरू कुरा के थिएन भन्दा नेपाली जनताले सपोर्ट नगरेको पनि थिएन होला। कसैले सोसियल मिडियाबाट देखायो होला, कसैले फिल्ममै उठ्यो होला है। भोलिपल्टको विध्वंसमा कतिपय चाहिँ त्यो अगाडिको दिनको आक्रोश पोख्ने हिसाबले पनि कतिपय व्यक्तिहरू अगाडि चाहिँ निक्लिएको छ। तर त्यसमा चाहिँ लाभ लिनको लागि र लाभ लिनको लागि कतिपय व्यक्तिहरूले उनीहरूको काम चलेको चाहिँ बेसी नै गरिदियो, हुनुपर्ने भन्दा बेसी हो। त्यसबाट हुने भनेको संसद भवन जल्थ्यो, बाँकी अरू सिंहदरबार, अदालत, अहिले भूमि कार्यालय लगायतका सबै कार्यहरू डिसमिस नै छ, होइन? यो अवस्थामा पुग्थेन। अनि यसमा चाहिँ त्यही हो, दुईवटा मुद्दालाई चाहिँ विशेष गरी फोकस गरेर त्यसलाई फुलफिल गरेर यो सरकारले काम गर्न अहिले एक महिना पुगिसकेको छ। हिजो एक महिना पुगिसक्यो प्रधानमन्त्री सुशीला कार्की नियुक्ति भएको, अहिलेसम्म जेनजीको कुन चाहिँ माग पुरा भएको
अब के चाहिँ चेन्ज भयो देशमा भन्नु न, के चाहिँ चेन्ज भयो?
नभए होइन?
छैन।
हामीले यो चाहिएको थिएन, हामीले आजको भोलि नै विकास चाहिएको थिएन, हामीले चाहिएको के थियो भने
यस्तै हो भने त यो सरकारलाई फेरि यो देश त जेनजीहरूको मात्रै होइन नि त, यो देशमा त अरू उमेरसम्मको मान्छेहरू पनि छ नि त।
हो नि, होइन
देश त कुनै खेलाउना होइन, होइन, यो कुनै चाहिँ भद्दा मजाको विषय पनि होइन, होइन।
होइन
यिनीहरूले यसै गरी गरिराख्ने हो भने यी जेनजीहरू र अहिले यो सरकार लगायतका पात्रहरूलाई फेरि अरू उमेरसम्मका मान्छेले चाहिँ लखेट्नु पर्ने अवस्था नआउला पनि भन्न सकिँदैन नि त। किनभने यहाँ त तपाईँको एउटा नाटक प्रदर्शन गरे जस्तो के, सडकमा नाटक चाहिँ तपाईँको देखाइ जस्तो भइरहेको छ, होइन।
हो।
यो त देशको मामिला हो। अब यहाँ अर्को कुरा हामीले बुझ्नुपर्ने जरुरी के छ भने यहाँ यो आन्दोलन भएको छ, सिंहदरबार जलेको छ, केपी ओलीको सरकार गएको छ, अनि तपाईँको सुशीला कार्की सरकारमा आएको छ, देखिन मात्रै यति मात्रै देखिएको हो। तर यसको इम्प्याक्ट चाहिँ नेसनली र इन्टरनेसनली कति परेको छ भन्ने कुरा गहन विश्लेषणको विषय छ क्या। तपाईँ हेर्नुहुन्छ भने युके लगायतका धेरै देशहरूका नेपालीहरूले चाहिँ भिजै दिनको लागि रोकिसक्यो होइन। भनेपछि त्यसले अब हाम्रो चाहिँ अर्थतन्त्रमा कहाँ हिट गर्ने हो होइन, हो कि होइन? अनि तपाईँको हाम्रो रोजगारीमा कहाँ हिट गर्ने हो, अनि तपाईँको के भन्छ वैदेशिक लगानी एफडिआई फरेन डिरेक्ट इन्भेस्टमेन्टमा कसरी त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्ने हो होइन भन्ने कुरा चाहिँ अब यो जेनजीहरू र जेनजीहरूले बनाएको सरकारको यो भेजामा पस्या जस्तो लाग्दैन कि मलाई होइन। अब तपाईँको मैले अघि नै भने मलाई सबैभन्दा अहिले सबैभन्दा डिसपोइन्टमेन्ट भनेको चाहिँ म चाहिँ बालेन देखेको क्या। बालेनले त्यो आन्दोलनको लिड गरिदिएको भए होइन, ती प्रत्यक्ष निर्वाचित कार्यकारी सुशासन र यो भ्रष्टाचारी अहिलेको तपाईँको भन्ने हो भने त केपी शर्मा ओली, गृहमन्त्री, त्यतिखेरको सिडिओ होइन लगायतका अब चेन त्यो तपाईँको क्रम को को आउँछन् उनीहरू त खासमा चाहिँ तपाईँको चाहिँ जेलमा हुनुपर्ने हो नि त। अर्को कुरा के हो भने अब यो सरकारले चाहिँ अलिक जाँच आयोग भन्ने गठन गरेको छ होइन, सर्वोच्च अदालतका पूर्व न्यायाधीश के गौरी बहादुर कार्कीले यो अब पक्का है म प्रयोग सक्छु। यो भनेको त के हो भने तपाईँको चाहिँ यो लिङ्गरिङ गरेर भएका प्रमाणहरू नष्ट गर्ने होइन, अनि तपाईँको कारवाही नगर्ने बाटो हो कि, किनभने यस्ता आयोगहरू त यहाँभन्दा पहिला पनि थुप्रो बनिसकेका छन्, यही पनि अल्मल्याउने बाटो हो कि।
अल्मल्याउने बाटो
के हो भने यो सरकारलाई त यसरी चाहिँ तपाईँको चाहिँ आयोग गठन गरेर समिति बनाएर अनि कारवाही गर्ने छुटै छैन क्या, यिनीहरू तुरन्त एक्सनमा जाने हो क्या। देशमा चाहिँ 75 करोड रगत बगाइदियो, यो नचल्दो होइन।
एकदम
अब त्यसमा चाहिँ बालेनको भूमिका मैले त्यस्तै देखिनँ क्या। अब बालेनले जिन्दगीभर उसको जिन्दगीभर सोचेको जुन उसले योजना बनाएको छ होला, एकछिन कल्पना गरौँ देशको बारेमा राम्रै सोचेको होला बालेनले होइन, तर उसले जुन यो अवसर गुमायो नि, अब यस्तो अवसर देशको लागि काम गर्ने कहिले पाउँदैन बालेनले, पाउँदै पाउँदैन क्या होइन।
अवश्य।
अब अहिले सरकारले भनेअनुसार यही अब चुनाव त हुँदैन, मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन है, चुनाव फागुन 21 गते हुन्छ जस्तो लाग्दैन, किनभने यो देश स्पष्ट भइसकेको छ कि नेपालीहरूको अनुहार छ, नेपाली मूलका मान्छेहरू पनि हुन् होइन, तर यो विदेशीको कठपुतली सरकार हो। विदेशी तत्त्वहरू जबसम्म चुनाव भएर हाबी हुने अवस्था नआउँदासम्म उनीहरूले यो चुनाव गराउँदैन। नेपालमा अहिले तपाईँ हेर्नुहुन्छ भने नियन्त्रित अस्थिरता भन्छ क्या यो, कन्ट्रोल इन्स्टेबिलिटी क्या छ क्या, उनीहरूले चाहेको बखत चाहिँ म्यानिपुलेट गर्ने के के गर्ने गरिरहेको छ, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। भनेको अब यो नेपाल चाहिँ एउटा अँध्यारो सुरुङमा फस्या हो कि जस्तो लाग्छ। अब यही गतिविधि रहने हो भने त होइन, अब विदेशी शक्तिहरूले चलखेल त अब खेल्ने स्वाभाविकै हो होइन। अब मैले अघि नै भनेँ, फेरि पनि बालेन देखेर मलाई साह्रै, किनभने बालेनसँग चाहिँ धेरै अपेक्षित हो क्या, वास्तवमा धेरै नै अपेक्षित हो क्या बालेनसँग होइन।
तपाईँ मात्रै होइन, तपाईँ लगायत धेरै मध्ये लगभग अधिकांश नेपालीहरूमा अपेक्षा थियो नेपाली।
अब भनौँ न ऊ चाहिँ भोलि फुल प्लेटको सरकारको प्रधानमन्त्री हुन्छ भन्ने उसको सोच थियो अरे एकछिनमा, त्यो फेरि भोलि ऊ चाहिँ बहुमत त्यागेर त्यहाँ कुनै ग्यारेन्टी त कुनै छैन होइन। अर्को कुरा के हो भने आज देश बसेको बालेन भोलि चुनाव प्रधानमन्त्री बन्ला त आज देशै रहेन भने कहाँको प्रधानमन्त्री हुने,
हो हो नि।
त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
अनि अर्को कुरा के छ भने यसमा हाम्रो जुन एउटा मानव नेपाललाई एउटा घर मान्यौँ, अब हामी नेपालीलाई चाहिँ परिवारको सदस्य मान्यौँ भने यसमा भनेको अहिले विदेशीहरूलाई खेल्ने अवसर हो कि, किनभने सरकार पहिले अस्थिर सरकार थियो, दलहरूको परिवर्तन हुन्थ्यो दलहरू बिचमा। अहिले चाहिँ के छ भने जो पनि सरकारमा आउन सक्ने, जो पनि जान सक्ने जस्तो स्थिति हो हेर्ने गर्दा होइन। अनि अर्को कुरा के छ भन्दा जस भन्दा त्यो परिवर्तन गर्नलाई जति बेला 34 जनाको ज्यान गयो, त्यसै गरी अब ज्यान दिनलाई नेपालीले तयार नहुन सक्छ
हुँदैन नि, किन हुन्छ त, किन हुन्छ भन्दा के को कष्टमा दिने ज्यान दिने क्या।
हो त। अनि कुरा के छ भने एकचोटि ज्यान दिइसके होइन, ज्यान मान्छेको ज्यान सामान्य कुरा हुँदैन, होइन, सामान्य ज्यान हुँदैन। अनि त्यो ज्यान गइसक्दाखेरि हुनुपर्ने परिवर्तन के थियो, त्यो परिवर्तन राम्रो जुन मुद्दा थियो त्यो मुद्दा अनुसार परिवर्तन भइदिएर यदि क्षति भएको भए पनि ठिक थियो, हामी चाहिँ क्षति सहन्थ्यौँ, बिगर्थ्यो।
होला, देशहरू 5 वर्ष पछाडि धकेलेको छ, तर अब 5 वर्षमा अरू 20 वर्ष अगाडि जान्छ भन्ने हामी अपेक्षा राख्यौँ। तर अहिले के भएन भन्दाखेरि देश पछाडि धकेलियो मात्रै, अगाडि उस्किनलाई एउटा बाटो नै छैन। त्यो बाटो निर्धारण गर्नलाई राम्रो मौका भनेको तपाईँले भने जस्तो बालेनजी थियो, किनभने सेना प्रमुखले पनि बालेनजी लिएर
हो नि, किनभने ऊ त जेनजीहरूबाट जुटाइएको पहिलो प्रायोरिटीमा थियो नि त, उसको त विकल्पमा कोही ठाउँै थिएन सुरुमा।
थियो थियो। जेनजी मात्रै होइन कि अन्य पुस्ताको पनि अडियन्सबाट सबैबाट त भनिएको
उसले जब आफूलाई ब्याक गर्यो त्यसपछि त थुप्रो पात्रहरू आयो नि त,
हो नि, आउनु भएन नि, खेल्न भएन नि।
खेल्न पायो होइन। यहाँ त अब एउटा उखान छ नि, त्यो रातले अग्रास बनाउँछ भन्नु होइन, भनेपछि त्यो नहुँदै गर्दाखेरि त आन्दोलनको त तपाईँको मकसद चाहिँ कता कता मोडियो मोडियो क्या।
अब त यस्तो भइसक्यो कि अब एक पुरानो राजनीतिक दलहरू सल्लाउँदै गर्दाखेरि जेनजी जो थियो नि लिड गर्ने उनीहरूलाई पनि कसैलाई के भनेर कसैलाई के भनेर उनीहरूलाई नै अल्मलाउने बेला सुरु भइसक्यो।
अल्मलाउने बेला सुरु भइसकेको होइन कि सुरु त्यो त पुरै उनीहरूको चाहिँ प्लान चाहिँ कम्प्लिट भइसक्यो। अब तपाईँको जेनजीहरू हेर्नुहुन्छ उनीहरूको बिचमा एकता छैन, कोहीले राजा ल्याउनुपर्छ भन्छ, कोहीले चाहिँ सङ्घीयता फाल्नुपर्छ भन्छ, अर्कोले भन्छ फाल्नु हुँदैन भन्छ होइन।
अब अहिले एमालेको जेनजी रे, त्यसपछि काङ्ग्रेसको जेनजी रे, माओवादीको जेनजी रे,
अब कोहीले चाहिँ यो सरकारले घोषणा गरेको चुनावमा जानुपर्छ भन्छ, कोहीले चाहिँ जानु हुँदैन भन्छ।
त्यो भन्छ।
उनीहरूको अब अहिले तपाईँ हेर्नु कन्क्रिट चाहिँ कुनै चाहिँ प्लानै देखिँदैन क्या, त्यो उद्देश्य नै देखिँदैन।
कसैले के भन्छ, अब यही मौका यही अवसर पारेर प्रचण्ड जस्तो नेतृत्व कोही छैन, प्रचण्डले गरेको हुन्छ, प्रचण्डले पनि मौका नपाएको होइन, मौका पाएको हो, बहुमतकै सरकार बनाएको पनि हो, एउटै पार्टीले होइन
अब तपाईँ सही ठाउँमा अनुसार तपाईँले चाहिँ कुरा लानुभयो होइन। अब चाहिँ के हो भने जुन अहिले चाहिँ एक्जिस्टिङ पार्टीका प्रमुख नेताहरूले छोड्नुपर्छ भन्ने आरोप गरिरहेको छ नि, त्यो एक किसिमले सही पनि हो होइन।
हो।
तर यसको मतलब के होइन भने मान्छे चाहिँ तपाईँको चाहिँ उमेरले चाहिँ युवा हुने र तपाईँको चाहिँ भनौँ न उमेरले चाहिँ ऊ चाहिँ
उमेरले युवा र वृद्ध अवस्था हुँदैन, चेतनाले हुन्छ।
वृद्ध हुने होइन होइन, चेतना उसको प्लान होइन, उसको चाहिँ भनौँ न भिजनले हुने कुरा हो। नत्र तपाईँ हामी भनौँ न हजुरआमा हजुरबुवालाई त घरका मान्छेले कति माया गर्छन्, कति प्यार गर्छन् होइन। प्रचण्ड देउवा केपी भने त हजुरबुवाकै उमेरका आएर उनीहरूलाई पनि त्यस्तो घृणा गर्नुपर्ने त कुनै अरू कारण त छैन नि त।
एकदमै छैन छैन छैन।
उनीहरूले अहिलेसम्म गरेको क्रियाकलाप कर्मको फल न हो होइन होइन हो। अब
यसलाई यसरी जोडौँ न, जस्तै भनेको जुन मुद्दा अहिले उठाएको थियो नि, त्यसमा तिनवटा दलका प्रमुखहरू ऐक्यबद्ध भएर यो मागलाई चाहिँ फुलफिल गर्न सक्ने प्रश्नहरू हो क्या, तिनजना एक ठाउँमा भयो भने
अब म ठ्याक्कै कहाँ आउँदै थिएँ भने हो अब तिनीहरू विस्थापित हुनैपर्छ, तर तिनीहरूले चाहिँ अहिलेसम्म जति तिनीहरूलाई गाली गरे पनि एउटा व्यवस्था पाल्नमा तिनीहरूको योगदान छ नै, त्यसलाई इतिहासले चाहिँ राम्रैसँग मूल्याङ्कन गर्ला होइन।
छ
एकैजना मानिस एकैजना सोच एउटै भिजन चाहिँ संसारमा सबै कुराको लागि पर्फेक्ट हुन्छ भन्ने छैन क्या।
छैन
उनीहरूको एउटा लेभल एउटा तहसम्म उनीहरूको आवश्यकता थियो क्या, किनभने मुलुकमा व्यवस्था परिवर्तन गर्नु थियो, व्यवस्था उनीहरूले राम्रैसँग परिवर्तन गरे होइन। अब उनीहरूको एउटा सकियो, अब नयाँलाई खासमा चाहिँ ठाउँ दिनुपर्छ होइन। नयाँलाई ठाउँ दिनुपर्छ भन्दैमा फेरि के होइन भने आजको जुन आन्दोलन जेनजीको आन्दोलन भयो, पुस्तक जानु भयो नि, यो आन्दोलन तपाईँको विद्यमान राजनीतिक पार्टीका दोस्रो र तेस्रो तहका नेताहरू र त्यसपछिका कार्यकर्ताहरूमा उनीहरूका चाहिँ टाउको नेताहरूले उनीहरूका नेतृत्वहरूले चाहिँ राम्रो गरिरहेका छैनन् भन्ने कुरो भान थियो, उनीहरूलाई राम्रोसँग थाहा थियो र धेरै हदसम्म उनीहरू प्रताडित पनि थिए क्या होइन। त्यसबाट तिनीहरूलाई पनि अब त्यो दोस्रो र तेस्रो पुस्ताका लागि ल्याउनुपर्छ भन्दिनँ कि म त, किनभने यदि उनीहरूले चाहिँ आफ्नो पार्टीभित्र कमसेकम चाहिँ विद्रोह गरेर देशको लागि हो भने त सबभन्दा पहिला देश आउँछ, अनि पो पार्टीहरूलाई अनि पो अरू आउँछ।
अनि
उनीहरूले विद्रोह गर्न सक्नुपर्छ नि त आफ्नो नेताहरूको विरुद्धमा।
हो
यही विद्रोह उनीहरूले गरेको भए यो फल पाउन सक्थ्यो, यत्रो मान्छेले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्दैन थियो होइन। भनेपछि अब आन्दोलन भइसकेपछि यसले एउटा चाहिँ परिणाम ल्याइसकेपछि अब चाहिँ दोस्रो पुस्ताका नेताहरूले होइन अब पहिलो पुस्ताकालाई फाल्नुपर्छ भन्दैमा उनीहरूलाई ल्याउनुपर्छ भन्ने मात्रै म छैन कि अब चाहिँ विशुद्ध नयाँ मान्छे आउनुपर्छ अनि अर्को कुरा हो एउटा भिजन भएको मान्छे चाहिन्छ।
विशुद्ध नयाँ मान्छे र चेतना चाहिँ भएको मान्छे चाहिन्छ, भिजन भएको
अब एउटा अब हिजो अस्ति केपी ओलीले अब के भन्न थाल्यो भने ठिक छ म छोड्नु तयार छु, तर अब महेश बस्नेतलाई युवा पुस्ताकालाई बनाउने हो भने महेश बस्नेतलाई अध्यक्ष बनाउँछ भनेर उसले अफर गरेको सुने क्या।
मैले
अब त्यो के हो भने त्यो अहिले महेश बस्नेत भनेको केपी ओलीको जेरक्स हो क्या, फोटोकपी हो क्या।
जेरक्स कपी
अझ त्योभन्दा पनि तानाशाही, त्योभन्दा पनि दम्बी, त्योभन्दा पनि खतरा मान्छे हो कि के मानिस खोज्छ नि।
हामीले विगतका घटनाहरूबाट देखेकै छौँ।
हामीलाई उनीहरूसम्मको मान्छे चाहिएको होइन क्या, केही हदसम्म उनीहरूले प्रभाव पार्ला, तर सही भिजन भएको होइन, देशको लागि काम गर्न सक्ने होइन,
हामीले 80 वर्षकै वृद्ध भए पनि हामीलाई प्रब्लम छैन, जबसम्म देशको लागि काम गर्छ।
होइन तपाईँको जनहितमा काम गर्न सक्ने होइन, अनि सुशासन लगायतका भ्रष्टाचार नियन्त्रणमा चाहिँ शून्य सहनशीलता अपनाएर देशलाई चाहिँ नेतृत्व गर्न सक्ने मान्छे चाहिएको हो नि त हामीलाई त होइन। त्यस कारण अब केपी शर्मा ओलीहरूलाई फालेर उनीहरूका चाहिँ त्यो चेलाहरूलाई ल्याउँदैमा देशमा अब परिवर्तन हुन्छ भन्ने छैन होइन। अब यो पार्टीहरूको समग्रमा ओभरहलिङ हुनुपर्छ कि यिनीहरूको चाहिँ रिस्ट्रक्चरिङ पुनर्संरचना हुनुपर्छ भन्छु होइन। अनि अर्को कुरा देशलाई चाहिँ अब अर्को कुरा हामीले के बिर्सिनु हुँदैन भने चाहिँ हामीले राजनीतिक पार्टीको कुरा गऱ्यौँ, देशमा चाहिँ स्थायी सरकार भनेको त कर्मचारी संयन्त्र हो क्या, हो कि राजनीतिक पार्टीका त्यो माथिको सरकार त आज एउटाको होला भोलि अर्को होला, तर ब्युरोक्रेसी भनेको त स्थायी सरकार हो नि त होइन। अब त्यो बिग्रेको छ, त्यो बिगार्नमा पनि राजनीतिक दलहरूको के हदसम्म भूमिका छ नै, अभियसली छ होइन। त्यही भएर नेतृत्व चेन्ज हुन साथ त्यहाँ केही इफेक्ट पर्ला भन्ने कुरो, तर अब ब्युरोक्रेसीलाई चाहिँ रिस्ट्रक्चरिङ गर्नु जरुरी छ क्या। हाम्रो ब्युरोक्रेसी त अब यो भन्न पनि दुःखका साथ भन्नुपर्छ, यो नेताहरूभन्दा कम जिम्मेवार छैन भन्छ के भन्छ देश बिगार्न है।
एकदम एकदम
यसले जनतालाई कहाँबाट कसरी कसरी घुमाइदिने हो, नेताहरूलाई घुमाइदिने हो। अब अहिले तपाईँ हामीले देखिहाल्यौँ त्यो
हजुर, एउटा प्रशासनिक काममा राम्रो गऱ्यो भने जनता कति अल्झिरहेको छ बुझ्दैन।
अस्तिको कुलिङ पिरियडमा हामीले देखि नै हाल्यौँ नि होइन। कुलिङ पिरियडमा चाहिँ यिनीहरूले चाहिँ कसरी चाहिँ आफ्नो स्वार्थ पूर्ण गर्नका लागि कसरी कहाँ कहाँ चाहिँ छेडखानी गरे भन्ने कुरा देखिहाल्यो होइन। त्यसकारण कर्मचारी प्रशासनमा पनि ठुलो फेरबदल हुन आवश्यक छ। अनि संवैधानिक निकायका मान्छेहरू पनि के अरे त्यो संवैधानिक निकायमा पनि फेरबदल आवश्यकता छ। अर्को कुरा नागरिक समाजहरू, अब नागरिक समाज भनेर यो दलालीहरू हुन् भनेर सबैले आरोप लगाउने गरेका छन्, त्यो केही हदसम्म सत्यता पनि लाग्छ मलाई त होइन।
एकदम त्यो सत्य पनि छ।
किनभने उनीहरूले चाहिँ जेन्युन मानिसका तपाईँको चाहिँ जीवनसँग जोडिएका सरकार राख्ने विषयहरूले कहिले उठाएको देखेको, एकचोटि उठाए जस्तो गरे पनि फेरि तिनीहरूले चाहिँ त्यसलाई फलोअप गरेको देखिँदैन होइन। त्यस कारण उनीहरूमा पनि एकचोटि हाल्नु जरुरी छ भनेको अहिले त्यही भएर यो यस्तो देशको लागि स्वर्णिम अवसर थियो कि देशलाई चाहिँ सुशासनको बाटोमा लगेर आर्थिक समृद्धिको बाटोमा लानको लागि थुप्रै तपाईँको चाहिँ मानकहरू सेट गर्न सकिने अपर्च्युनिटी थियो क्या, त्यो चाहिँ हामीले गुमायौँ जस्तो लाग्छ होइन, त्यो चाहिँ गुमायौँ नै। अब चाहिँ यति भन्दै गर्दाखेरि पनि अब फेरि अब यो आन्दोलनका सकारात्मक पाटाहरू पनि छन्, नभएका होइन होइन। सकारात्मक पाटा त भनिहाल्यौँ, नेताहरूको जुन किसिमको दम्ब थियो, उनीहरू सर्वज्ञानी, सर्वज्ञ, मर्मज्ञ, आफूभन्दा ठुलो जस्तो रावणले भनेको छ नि, उसमा रावण आउँछ नि त, एको हम द्वितीय नास्ति, अर्थात् संसारमा छु त केवल म मात्रै जो सबै मेरो पैसामा हुन्छ भनेर जुन उसको दम्ब थियो, पछि उसको दम्बको कारणले गर्दाखेरि चाहिँ सुनको लङ्का जल्नु पऱ्यो नि त होइन। दम्ब भन्ने कुरा त्यस्तो हुन्छ होइन। त्यस कारण एउटा त यो दम्बी प्रवृत्तिलाई यसले चाहिँ परास्त गर्न पुग्यो होइन। अर्को कुरा यो आन्दोलनको अर्को पोजिटिभ पार्ट के हो भने जुन यो पोलिटिकल पार्टीहरूमा सेकेन्ड लेयरका नेताहरू छन् नि होइन, यो म त यिनीहरूलाई अपर्चुनिस्ट भन्छु, यिनीहरूले जनताको सेन्टिमेन्ट कसरी क्यास गर्न सक्ने त्योभन्दा बढी जानेकै छैन होइन।
अवसरवादी
है यो गगन थापा अनि तपाईँको चाहिँ विश्वप्रसाद शर्मा त सेलिब्रिटी महामन्त्री हुन् होइन, सेलिब्रिटी हुन्। तपाईँले कुनै मान्छेलाई विशेष प्रायोरिटी दिनुभएको छ भने उनीहरूबाट देशले तपाईँको चाहिँ स्पेसियल कन्ट्रिब्युसनको अपेक्षा पनि त गरेको हुन्छ नि त, खै त उनीहरूले गरेको छैन होइन।
छैन।
त्यो अब काङ्ग्रेसमा मात्रै होइन, अब माओवादी पार्टीमा, तपाईँको चाहिँ एमालेमा, अरूमा, इभन रासपा होइन, अब रासपाको त फेरि अहिले कुरा नगर, त्यो फेरि अर्कै जान्छ। त्यस कारण यो यिनीहरूलाई पनि सचेत गराउन यो आन्दोलन के हदसम्म सफल भयो होइन। अनि अर्को कुरा के थियो भने अहिलेका जेनजी पुस्ताहरू चाहिँ राजनीतिप्रति, शासनप्रति होइन, देशको राष्ट्रियताप्रति होइन, भ्रष्टाचारप्रति, तपाईँको सुशासनप्रति उनीहरू चाहिँ बेखबर छन्, उनीहरू चाहिँ त्यो टेक्नोलोजीमै हराइरहेका छन् भन्ने जुन एउटा चाहिँ तपाईँको न्यारेसन होइन, कथन निर्माण गरिएको थियो नि, त्यो पनि अहिले देखियो नि त। अहिलेका जेनजीहरू चाहिँ कति तपाईँको सचेत रहेछन् होइन, कति उनीहरू चाहिँ आफ्नो स्वतन्त्रता, समानता, सामाजिक न्याय होइन, कुशासन, भ्रष्टाचारका विरुद्धमा उनीहरू चाहिँ कति सोच्दा रहेछन् भन्ने कुरा यसले देखाएको साह्रै सकारात्मक कुरा हो।
कति सोच्दो रहेछ।
अब यसलाई चाहिँ तपाईँको चाहिँ राम्रो बाटोमा लगेर जोगाउन सकियो भने देशलाई फाइदै हुन्छ होइन। अर्को सकारात्मक पाटो भनेको चाहिँ यो आन्दोलनको के रह्यो भने यहाँ जुन जुन विदेशी शक्तिहरूले अरू अरूले खेलेर जुन मकसदमा चाहिँ उनीहरूले लानु खोजेको थियो नि, त्यसको विपक्षमा नेपाली समाज छ है भन्ने कुराको प्रतीकात्मक हिसाबले चाहिँ नेपाली समाजको जवाब दियो क्या।
जुन अवस्थामा अहिले यो आन्दोलन आइपुगेको छ नि, विदेशी शक्तिहरूको योजना अनुसार योभन्दा पनि विकराल अवस्थामा पुगिसकेको हुन्छ क्या। त्यसको प्रतिरोध नेपाली समाजले जुन गर्यो होइन, एउटा त्यो भयो होइन। अब अर्को कुरा चाहिँ अब सबै मान्छेमा चाहिँ देशप्रतिको भावना, आफ्ना अधिकारहरूप्रति सचेत गराउने होइन, कुशासन अनि तपाईँको चाहिँ भ्रष्टाचारका विरुद्धमा चाहिँ आवाज उठाउने कुराको एउटा चाहिँ चेतनाको ज्योति, यसले चाहिँ त्यो आभा चाहिँ यसले चाहिँ बाल्यो भन्ने लाग्छ होइन।
गरेको
अनि अब सँगैमा अब यसको नकारात्मक पाटाहरू त हामीले भनि नै सक्यौँ। तपाईँको चाहिँ देशमा चाहिँ आग लागि तोडफोड र चाहिँ जुन धनको अपूरणीय क्षति भएको छ, अब यो आन्दोलनको मकसद पुरा नहुने भनेर त्यसलाई परिपूर्ति गर्नको लागि त देशलाई धेरै नै टाइम लाग्छ होइन। अब एउटा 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 समाचारमा देखिरहेको थिएँ, एकजना अर्थविज्ञले चाहिँ भन्नुभएको छ हाम्रो जिडिपी अहिले तपाईँको करिब करिब कति छ तपाईँको चाहिँ 67 भनौँ न 61-62 खरबको जुन हाराहारीमा छ, त्यसको 1/3 पार्ट चाहिँ यो जेनजी आन्दोलनको क्रममा चाहिँ डिस्ट्रोय भएको छ क्या।
61
अब त्यसको क्षतिपूर्ति हुन कति टाइम लाग्छ। अनि तपाईँको चाहिँ यहाँको निजी क्षेत्र होइन, जुन चाहिँ विकासको चाहिँ एउटा बलियो सम्वाहक हो निजी क्षेत्र होइन, निजी क्षेत्रमा भएका तपाईँका आगजनी तोडफोडका घटनाहरू उनीहरूको मनोबल साह्रै नै गिरेको छ होइन। भनेको देशबाट क्यापिटल फ्लाइट हुने सम्भावना पनि त्यत्तिकै बढेर गएको छ क्या। अब निजी तपाईँको चाहिँ निजी क्षेत्रलाई चाहिँ सरकारले तत्काल सुरक्षाको प्रत्याभूति दिन नसक्ने हो भने यहाँ चाहिँ अब तपाईँको लगानी नहुने सम्भावना पनि प्रबल बढेर गयो होइन। अब त्यो बढ्नु भनेको त तपाईँको चाहिँ रोजगारी घट्नु हो, उत्पादन घट्नु हो होइन, के भन्छ रोजगारी घट्नु हो, उत्पादन घट्नु, अनि तपाईँको चाहिँ गरिबी बढ्नु होइन, होइन लगायतका थुप्रो कारणहरू छन् होइन। अनि त्यसपछि तपाईँको चाहिँ देश त्यो बाहिरबाट फेरि चाहिँ तपाईँको चाहिँ आयात गरेर होइन देशलाई फेरि पनि पराधीन बनाउनु। एउटा कुरा चाहिँ सबैभन्दा सत्य कुरा मलाई के लाग्छ भने देशलाई साँच्चै स्वाधीन, सार्वभौमसत्ता सम्पन्न र समृद्ध बनाउने हो भने सबैभन्दा पहिला चाहिँ देश आर्थिक रूपमा सबल बन्नुपर्छ क्या। सबभन्दा ठुलो कुरा चाहिँ अर्थ हो कि जब हाम्रो देशमा अब उत्पादन हुँदैन होइन, बाहिरबाट हामीले चाहिँ सबै कुराहरूको आयात गर्नुपर्ने हुन्छ, त्यो अवस्थामा देश पराधीन हुन्छ हुँदैन,
रेमिटेन्स चाहिँ सधैँभरि देश बन्दैन,
बन्दैन हो, त्यो बन्दैन होइन। अब त्यसकारण अब यो आन्दोलनका सकारात्मक र नकारात्मक पाटाहरू अर्को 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 कुरा के यसको चाहिँ सकारात्मक पाटोहरू के भयो भने हामीले जुन जुन व्यक्तिहरूलाई चाहिँ जुन लेभलमा विश्वास गरेका थियौँ नि, ए यिनीहरूले देशको लागि चाहिँ आइपर्दाखेरि चाहिँ गर्छन् भन्ने लागेको थियो नि, तिनीहरूको पर्दा चाहिँ साफ तरिकाले चाहिँ तिनीहरूको चेहरा देखाइदियो क्या होइन।
यथार्थ
त्यो पनि एकदमै सकारात्मक कुरा हो होइन। किनभने अब मान्छेले चाहिँ एउटा कुरा चाहिँ के भने एक्सट्रिमिस्ट हुन्छ नि, अतिवाद हुन्छ नि, तपाईँको अतिवाद र केही नभएको कुरा जसले देखाउँछ नि त्यहाँसम्म गर्नुपर्छ मान्छेले। हेर्नु जुन ब्यालेन्समा हुँदैन नि, कि त एकदमै एक्सट्रिममा हुन्छ होइन, र कि एकदमै लो हुन्छ, त्यहाँ चाहिँ हामीले चाहिँ शङ्का गर्नुपर्छ। जसरी अब बालेन लगायतका केही पात्रहरूको चाहिँ यहाँ चाहिँ देवत्वकरण भइराखेको थियो नि, त्यसको परिणाम भोगियो अनि तिनीहरूको चेहरा साफ साफ देखियो होइन, त्यो पनि एक किसिमले पोजिटिभ पाटो भयो। अब अर्को अब नेगेटिभ पाटो त मैले भनि नै हालेँ। अब नेपालको अहिलेको तपाईँको चाहिँ यो मनोबल यति खस्किएको छ, अनि तपाईँको चाहिँ लगानीका क्षेत्रहरू खुम्चिएका छन्, कति मान्छेहरू तपाईँ जबलेस भएका छन् होइन, बेरोजगार भएका छन् होइन। अब बाह्य देशहरूले खेल्न पाएका छन्, हाम्रो सार्वभौम सत्तामाथि त्यसै पनि हमला हुने नै भयो होइन। अनि देशको उत्पादन कुन लेभलमा घट्छ अब होइन। अनि एक किसिमले अर्को भन्ने हो भने समाज पनि यतिखेर चाहिँ एउटा ट्रमामा छ कि, एउटा ट्रमा छ होइन। अब त्यहाँबाट हिल हुन समाजलाई कति टाइम लाग्ने हो, त्यो पनि अब राम्रो नेतृत्व आएर सबै कुराहरू ठिकठाक तरिकाले चाहिँ एउटा राम्रो बाटोमा चाहिँ तपाईँको अगाडि बढ्यो भने होइन, त्यसले अब भोलि समाजलाई पनि ठिक ठाउँमा ल्याउला, सबैलाई चाहिँ एउटा आशाको किरण छर्ला होइन। अब यो कुरा अब हेर्न बाँकी नै छ। अब तर पनि समाजको एउटा गति हुन्छ नै होइन, समाज आफ्नो गतिमा जान्छ नै। त्यसकारण अब यी सबै सकारात्मक र नकारात्मक पाटाका बारेमा विश्लेषण गरिरहँदाखेरि हामी चाहिँ के भन्छ यो सकारात्मक सोच चाहिँ राख्न छोड्नु भएन होइन। हामी चाहिँ के भन्छ यो अब पेसिमिस्ट चाहिँ हुनु भएन होइन। भोलि चाहिँ राम्रै होला भन्ने कुराको आशा गरौँ होइन, अब त्यो गरौँ। अब यो अब समग्रमा अब मैले धेरै कुरा बोलेँ, अब तपाईँले के राख्नु?
अब यो सबै परिस्थिति आइसक्यो होइन, जेनजी प्रोटेस्ट भइसक्यो, 34 जनाको ज्यान गइसक्यो, कति घाइते पनि छन्, कति अस्पतालमा छन्, कति चाहिँ प्रायः अस्पतालबाट डिस्चार्ज पनि भइसक्यो र सरकार एउटा गठन भइसक्यो, जसले नेतृत्व लिनुपर्ने थियो उनले नेतृत्व लिन सकेन।
नसकेको नै भन्छु म चाहिँ। म नेतृत्व नलिएको होइन कि नसकेको चाहिँ हो। अनि अर्को के छ भने अब यो सरकार
नसकेको हो कि अब नचाहेको हो कि, अब मलाई त अर्को कुरा यो नचाहेको हो जस्तो हो पनि लाग्छ, के हो के हो।
म नसकेको भन्छु म चाहिँ स्पेसली, किनभने मान्छे हो, एउटा चाहिँ ऊ हुन्छ क्या, के भन्छ, एउटा चाहिँ चाह चाहिँ हुन्छ होइन, त्यसलाई पनि नसकेको नै भन्छु म चाहिँ। अनि अब यो सरकार भइसके पछाडि अब यो सरकार त भयो, अब यो सरकारलाई झ्यापै यति फाल्न सकिने कुरा पनि छैन। अब यही सरकारले भयो भने के कुराहरू गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्छ जेनजीको माग चाहिँ सम्बोधन हुनैपर्छ। त्यसमा पनि विशेष गरेर दुईवटा भाग भन्छु म चाहिँ, त्यो दुईवटा मुद्दा चाहिँ सम्बोधन हुन सक्यो भने चाहिँ यो सरकारको औचित्य छ र जेनजीको अझै पनि केही बिग्रेको छैन, अझै पनि सुधार्न सकिन्छ, बिग्रेको चिजलाई पनि सुधार्न सकिन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ लागेको भने दुईवटा मुद्दा हो। त्यसमा एउटा चाहिँ प्रत्यक्ष निर्वाचित कायमै यो चुनावभन्दा अगाडि नै हुनुपर्छ र अर्को चुनावभन्दा अगाडि हुनुपर्ने संसदीय सरी सङ्घीय व्यवस्था जुन थियो सङ्घीय व्यवस्था खारेज हुनुपर्छ। त्यसलाई लगे पनि कुनै विवाद अन्तर्गत एउटा मोडेलमा लगे पनि यसरी चाहिँ हामीलाई जरुरी छ।
यहाँले भने जस्तै यो प्रथम दृष्टिमा नै होइन, प्रथम दृष्टिमा नै अब सरकार चाहिँ जेनजी आन्दोलनको पृष्ठभूमिमा त्यो 75 जना मान्छेले शहादत गरेको पृष्ठभूमिमा चाहिँ यो सरकार निर्माण भएको भएर अब यसले जेनजीका मागहरू पुरा गर्नुपर्छ भन्ने कुरामा त विवादै रहेन, दुई मात्रै छैन होइन, त्यसमा त विवादै रहेन। अनि अब सरकारले चाहिँ खासमा चाहिँ गर्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भने जुन म्यान्डेट यसलाई दिएको छ नि, त्यो म्यान्डेट पुरा गर्नमा चाहिँ सरकार चाहिँ किन्चित पनि सरकारले चाहिँ खुट्टा पाउनु हुँदैन होइन, किनभने यो सरकार चाहिँ सामान्य अर्थमा बनेको सरकार होइन, यो सरकार विशिष्ट अर्थमा बनेको सरकार हो।
सरकार त्यो सरकारले यो विचार गर्नु पऱ्यो कि
अब किनभने सरकार निर्माणको कुरा गर्नुहुन्छ भने पनि होइन, अब मान्छेले धेरै टिका टिप्पणी गरिरहेका छन्। सरकार प्रमुखको अहिले हुनुहुन्छ सुशीला कार्की होइन, उहाँ सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश पनि, अब उहाँलाई कानुनको बारेमा थाहा हुँदैन भन्ने कुरा त त्यो त हामी कल्पनै गर्न सक्दैनौँ होइन, त्यो त होइन। जसरी उहाँ चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभयो होइन, राष्ट्रपतिले राष्ट्रपतिको काम कर्तव्य र अधिकार अथवा त्यो धारा 61 को उपधारा 4 अन्तर्गत होइन, संविधानको संरचना पालना गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ भन्ने धारामा टिकेर यो सरकार बनेको छ होइन। अब त्यो किनभने त्यो हेर्दाखेरि त यो संविधान सङ्गत र कानुन सङ्गत छैन भन्ने त एउटा सामान्य लेमेनले पनि बुझ्न सक्छ होइन, किनभने त्यो सरकार बनाउने त्यो धारै होइन कि, धारै होइन होइन। तर अब हामी यसरी भन्दाखेरि हामीले त कानुन विधिको जस्तो कुरा गर्दा जस्तो लाग्ला होइन, तर यो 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 के भन्छ, यो माइक्रोफोन सेतो छ भन्नको लागि त यो रङमा पिएचडी गरेको कलर विशेषज्ञ नै ल्याउनुपर्छ भन्ने जरुरी छैन नि त होइन।
होइन
त्यहाँ सरकार बनाउने बाटो नै छैन भनेपछि त त्यहाँ यदि सरकार ठिकै सरकार बनायो भनेपछि त अचम्म लाग्ने नै भयो होइन।
सेतो चाहियो।
अब यसको बारेमा त अब सर्वोच्चमा पनि अब यो रिटहरू पर्ला, त्यसको बारेमा सर्वोच्चले एउटा व्याख्या गर्ला नै। अर्को कुरा चाहिँ के भने यो सुशीला कार्की होइन, सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि जुन अपेक्षा गरिएको थियो नि होइन, त्यसमा त आज एक महिना बितिसक्दाखेरि पनि सरकारले एक प्रकारको उपलब्धि भनौँ न अब त्यस्तो
अहिलेसम्म मन्त्री परिषद पूर्णता गर्नतिर लागिरहेको छ।
सकिया चाहिँ होइन, सकिएको छैन। त्यसकारण अब सरकारले पहिलो कुरा चाहिँ जेनजीहरूलाई मार्नमा चाहिँ योगदान पुर्याउने पात्रहरूलाई जेल हाल्नुपर्छ, सबभन्दा पहिलो कुरा।
दोषी भयो
त्यो त अहिलेसम्म हालिसक्नु पर्थ्यो क्या, एक महिना त्यो सरकार गठन भएको भोलिपल्ट हालेको भए सम्भव सम्भव पनि छैन, अब यसले हाल्न पनि सक्दैन
एउटा गोली हाल्ने। अनि अर्को भनेको तपाईँको जुन चाहिँ भड्काउनलाई लागिरहेको थियो नि, भड्काएको थियो नि आफ्ना के भन्छ आफ्नो स्वार्थ परिपूर्तिको लागि, जस्तै मानिलियो एउटा दलको गएर अर्को दलको पार्टी कार्यालय हालेर
होइन, त्यसो गर्नु पर्थ्यो। अब जति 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 समय बित्दै जान्छ अब राजनीतिक दलहरू जोड बनाउन थालिसके, अब उनीहरूले त सरकारलाई के भन्नुहुन्छ भने त्यहाँनिर नै गर्न थालिसके होइन।
गर्न थाल्छ।
भनेपछि सरकारले आन्दोलनको रास्तामा त्यतिखेर गरेको भए सम्भव थियो, अब सरकारले गर्न सक्ला जस्तो मलाई लाग्दैन होइन। अब सरकारले स्वयं नै भनिरहेको छ, तपाईँको सुशीला कार्की प्रधानमन्त्रीले अस्ति नै भनिसक्नुभयो, अब अहिले चाहिँ शासकीय स्वरूप परिवर्तन र संविधान संशोधनको कुरा अनि तपाईँको चाहिँ अरू थुप्रै कुराहरू चाहिँ अहिलेको सरकारले तत्काल पुरा गर्न सक्दैन। अब चुनाव पछि आउने सरकारले गर्ला, सरकारको अहिलेको एक मात्रै तपाईँको
त्यो भनेको त्यो भनेको चाहिँ के हुन्छ भने जसले नेतृत्व लिइरहेको छ उसले नेतृत्व चाहिँ पन्छिरहेको छ,
होइन, अब त्यो पन्छिनु पर्ने कारणहरू पनि के के छन् होला, त्यसको बारेमा फेरि छुट्टै छ है, अब त्यो छुट्टै छ।
त्यो व्यक्तिगत कारणहरू होला।
अनि त्यसपछि अब सरकार चुनावपछि आउने सरकारले गर्ला भन्ने जुन चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीले भन्नु, यहीँबाट थाहा हुन्छ कि सरकार चाहिँ जेनजीको आन्दोलन, जेनजीको आन्दोलनबाट प्राप्त भएको म्यान्डेट अनुसार काम गरिरहेको छैन भन्ने कुरा प्रष्टै हुन्छ होइन। अब त्यस कारण त्यति धेरै यो सरकारले गर्ला जस्तो आश त मलाई लागेको छैन। फेरि पनि मान्छेले आशावादी बन्न छोड्नु त हुँदैन होइन। तर फेरि के हो भने लोकतन्त्रमा कहिले पनि क्या, लोकतन्त्रको ब्युटी नै के हो कि यहाँ फरक मत हुन्छन्, तर्क वितर्क गर्न पाइन्छ, तर त्यो स्वच्छ र सृजनात्मक हुनुपर्छ। कसैलाई कसैको व्यक्तित्वमा आँच आउने होइन, कसैलाई घोषणा गर्ने किसिमको चाहिँ हुनु हुँदैन। त्यसकारण अब हामीले यो आन्दोलनको पृष्ठभूमिमा बनेको सरकारको आलोचना नै गर्नु हुँदैन भन्ने मान्यतै राख्नु हुँदैन क्या। किनभने यो आन्दोलन, यो प्रश्न गर्न हामीले छोड्ने हो भनेपछि फेरि यो सरकार पनि अब फेरि कुन बाटोमा जान्छ, यसले एउटा वे त तपाईँको बिराइदिइसक्यो होइन। यहाँबाट पनि फेरि कता चाहिँ तपाईँको चाहिँ धुलुङ्गे भएर जाने हो भन्ने कुरा ग्यारेन्टी छैन नि त। त्यसकारण यो सरकारका राम्रा कुराहरू चाहिँ समर्थन गर्ने हो होइन, तपाईँको यो सरकारले गरेका नराम्रा कुराहरूको चाहिँ आलोचना गर्ने हो होइन, र सरकारलाई प्रश्न गर्न छोड्नु हुँदैन होइन। अघि हामीले यो कुरामा एउटा महत्त्वपूर्ण कुरा गर्न छुट्यौँ कि जस्तो लाग्छ कि यो हामी हाम्रो समाजको बारेमा हामीले चाहिँ सरकारलाई चाहिँ दोष दियौँ, राजनीतिक पार्टीहरूलाई दोष दियौँ, तपाईँको मुलुकका विभिन्न संयुक्तहरू पार्टीहरूलाई दोष दियौँ होइन। तर सबैभन्दा ठुलो दोष त फेरि यहाँ हामी जनताहरूको पनि हो जस्तो लाग्छ कि। अब किनभने अब के हदसम्म हामीलाई बाध्य बनाएको पनि होला होइन, तर अहिलेको सिनारीमा तपाईँ हेर्नुहुन्छ भने देश बिग्रेको के भन्दाखेरिमा चाहिँ भावनाले देश बिग्रेको हो क्या। यहाँ मान्छे चाहिँ तपाईँको वस्तु स्थितिमा टेकेर वस्तुपरक विश्लेषण गर्नुभन्दा पनि इमोसनल्ली तपाईँको चाहिँ नि अहिले चाहिँ गाइडेड भइरहेको छ क्या, भावनामा बगिरहेको। जस्तो कुरा भयो बालेन शाहको बारेमा उसले जस्तोसुकै नराम्रो कुरा गरे पनि तपाईँले उसको बारेमा फरक मत राख्नुहुन्छ अर्थात् उसको आलोचना गर्नुहुन्छ भने तपाईँको तेजोवध गर्न सक्नुहुन्छ क्या। भनेको तपाईँको आलोचना गर्न सक्नुहुन्छ, तपाईँको उसको बारेमा नराम्रो भनेको मान्छे सुन्दै चाहन्छ क्या। देश त्यसरी बिग्रिया हो क्या। अनि त्यो नराम्रो गर्ने मान्छेलाई पनि चाहिँ नराम्रो गरेर बल पुग्यो नि त त्यहाँनिर होइन। भनिहाल्यो भने तपाईँको अगाडि कुनै घटना चाहिँ घटित भइरहेको छ, तपाईँको अगाडि कुनै घटना घटित भइरहेको छ, प्रत्यक्षदर्शी हुनुहुन्छ होइन, तर त्यही मान्छे बेलुका गएर इन्टरनेटमा सर्च गर्छ त्यही घटनाको बारेमा, इन्टरनेटमा राखेको सूचना त म्यानुपुलेट गरेको पनि त हुनसक्छ नि। अब त्यो सूचनालाई उसले हेरिसकेपछि उसले तपाईँ आफ्नै अगाडि भएको, तपाईँ चाहिँ आफ्नै अगाडि भएको घटना बिर्सिनुहुन्छ र त्यो इन्टरनेटको सूचनाको पछि लाग्नुहुन्छ क्या। देश त्यहाँ पुगिसक्यो क्या। यो टेक्नोलोजीले मान्छेलाई यसरी अब तपाईँको चाहिँ एउटा जालमा चाहिँ गरिसकेको छ, त्यो फसाइसकेको छ कि मान्छे वास्तविकताको भन्दा पनि चाहिँ तपाईँको चाहिँ आवेशमा होइन, भावनामा बस्छ। किनभने देश भनेको त भावनामा चल्ने कुरा होइन नि त, हो कि होइन भन्नु त। अब देश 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 चलाउने हो भने त तपाईँको ठोस नीति योजना कार्यक्रमहरू चाहिएला होइन। अब तपाईँको चाहिँ वस्तुस्थितिको ठिकसँग विश्लेषण गर्नु पर्ला। तर हामी भावनामा बगेर देश बिग्रियो, हामी नेपालीहरू चाहिँ यसमा पनि सचेत हुनुपर्छ होइन, भावनामा चाहिँ धेरै बग्नु हुँदैन। अर्को कुरा के हो भने हामीले आफूले गर्नुपर्ने ड्युटीहरू चाहिँ स्पष्टताका साथ होइन देशप्रति जिम्मेवार भएर चाहिँ गर्नुपर्छ। र अर्को कुरा नेपालमा मैले देखाएको एउटा अर्को समस्या के हो भने तपाईँको चाहिँ यहाँ सार्वजनिक रूपमा उत्तरदायित्व लिने परिपाटीको तपाईँको विकास नै भएको छैन क्या। त्यो चाहिँ यति अभाव छ कि अब त्यो देशहरू अहिलेका जसलाई चाहिँ हामी विश्लेषक भन्छौँ नि होइन, समाज तिनीहरूको विश्लेषणमा तिनीहरूले एक किसिमको धारणा बनाइरहेका हुन्छ होइन। अब तिनीहरू चाहिँ कति बायस छन् भन्ने कुरा चाहिँ अब अलिकति अध्ययन गर्ने मान्छेले थाहा होला होइन, नत्र चाहिँ मान्छेले तिनीहरूबाट धारणा गर्छ। अब के उनीहरूले चाहिँ जहिले पनि कस्तो विश्लेषण गर्छन् भने उनीहरू विश्लेषक भएकै योग्यता के हो जस्तो मलाई लाग्छ भने अहिलेको जुन एक्जिस्टिङ पार्टीको सरकार थियो नि त्यसको आलोचना र तेजोवध गर्ने भन्दा बाहेक सृजनात्मक कुरा उनीहरूले कहिले बोल्दैनन् कि देशको लागि काम लाग्ने कुरा। केपी ओलीको चाहिँ तेजोवध गरेको छ, प्रचण्डको आलोचना गरेको छ, देउबालाई खुलिया छ, विश्लेषक भइरहेको छ। मलाई अर्को एउटा चिन्ता के लाग्छ भने अब साँच्चीकै यो प्रविधिको अन्त्य भयो भने यी विश्लेषक भन्नेहरूको चाहिँ बौद्धिकता कहाँ जाने हो, यिनीहरूले फेरि कसको विश्लेषण गर्न जस्तो पनि लाग्छ क्या होइन। र उनीहरू चाहिँ जथाभावी जे पायो त्यो बोलिदिरहेको हुन्छ क्या। त्यो आफूले बोलेको कुराको जिम्मेवार जवाफदेही त उनीहरूले पनि दिनु पर्ला नि त। भोलि उनीहरूले बोलेको कुरा पुष्टि भएन भने उनीहरूलाई के हुने त, के हुने त? उनीहरूले बोलेको भरमा त समाजले एउटा दृष्टिकोण बनाएर कहिले कहिले त अब समाजमा चाहिँ तपाईँको चाहिँ समाज ड्यामेज भइसकेको हुन्छ त कतिपय इस्युहरूमा।
होइन? त्यसको भरण तपाईँको क्षतिपूर्ति कसले गर्ने त होइन? भनेपछि यहाँ सबै तपाईँको साधारण जनतादेखि होइन तपाईँको अब देश चलाउने मान्छेहरू सबै हो। अर्को कुरा अब हामीले यहाँ नछुटाउने कुरा चाहिँ मिडिया पनि हो क्या। मिडिया चाहिँ मिडियाको भूमिका यति बलियो हुन्छ कि समाजलाई चाहिँ कुन बाटोमा डोर्याउने भन्ने कुरामा मिडियाले चाहिँ धेरै भूमिका खेलेको हुन्छ होइन। अब भनौँ न तपाईँ हामीले देशमा घटेका घटनाहरू थाहा पाउने भनेको माध्यम त मिडियाहरू नै त हो होइन। तर यिनीहरू कहिलेकाहीँ बायस भइदिँदाखेरि चाहिँ तपाईँ हामीले फेरि पाउनु सक्दैन भन्ने बायस के हुन्छ, त्यसैमा बसेर हामीले खाना बनाउँछौँ होइन। अब यहाँ चाहिँ तपाईँको तटस्थ पत्रकारिता, खोज पत्रकारिता, निष्पक्षता भन्ने कुरा छ जस्तै लाग्दैन क्या। अब चाहिँ कुन चाहिँ मिडिया चाहिँ तपाईँको चाहिँ कुन घरानासँग जोडिएको होला, कुन चाहिँ कुन फलानु पार्टीसँग जोडिएको होला, त्यसले त्यसैलाई चाहिँ तपाईँको चाहिँ सेन्टरमा राखेर त्यसैलाई फाइदा हुने किसिमले चाहिँ कहीँ न कहीँ धेरै हदसम्म नभए पनि कहीँ न कहीँ चाहिँ त्यो इलिमेन्ट चाहिँ राखेको हुन्छ होइन, प्रभाव पारि नै राखेको हुन्छ।
मासमा त्यसले प्रभाव पारि नै हाल्छ
त्यसकारण यो देशको पत्रकारिता जगत, नागरिक समाज, मानव अधिकारको त फेरि हामीले कुरा गर्न छोडिहाल्यौँ, छुट्यो, ठिक छ। मानव अधिकार, पुलिस, सेना, प्रहरी लगायत देशका यो प्रशासनिक संयन्त्रहरू, राजनीतिक पार्टी र जनता स्वयं पनि निकै नै सुध्रिनुपर्ने आवश्यकता चाहिँ म देख्छु क्या होइन। तब देशले चाहिँ एउटा लय पक्रिएला, अब होइन भने त अब नेपालमा नियन्त्रित अस्थिरता बाह्य शक्तिहरूले चाहिँ कायम गर्न खोजेको छ, धेरै हदसम्म उनीहरू सफल भइ नै सके। बाहिरका मान्छेलाई मात्रै फेरि बाह्य शक्तिहरूलाई मात्रै तपाईँले चाहिँ दोष दिनुहुन्छ, उनीहरूलाई मात्रै दोषारोपण गर्नुहुन्छ भने देशभित्रका चाहिँ यी चाहिँ कुपात्रहरू फेरि चाहिँ छुट्न पुग्छन् क्या होइन। त्यसकारण धेरै थोरै धेरै हदसम्म हामीले बाह्य शक्तिलाई दोष दिनुभन्दा पनि देशभित्रका जो हाम्रा चाहिँ नलायकहरू छन् नि, यिनीहरूको बारेमा चाहिँ धेरै बहस गर्नुपर्छ, यिनीहरूलाई चाहिँ दण्डित गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ क्या होइन।
देशभित्र
नत्र तपाईँले चाहिँ चिनलाई, भारतलाई, पश्चिमा जगतलाई, अमेरिकालाई देखाएर चाहिँ यी नेताहरूलाई छोडिदिनुहुन्छ भने यिनीहरू छुट्छ होइन।
पन्छिने हो
अनि फेरि भोलि अर्को मान्छे आउँछ, यहाँ दण्डहीनता हुन्छ, इम्प्युनिटी भन्छ होइन, दण्डहीनता हुन्छ। उसले यसो गर्दा के भयो भने म पनि गरौँ होइन भनेपछि समाज चाहिँ एउटा चाहिँ जहिले पनि नकारात्मक बाटोमा दलदलमा फसिरहन्छ होइन।
हो
अब त्यस कारण अब देशलाई अहिले चाहिएको चाहिँ भन्छ नि जङ्गबहादुर चाहिएको, म पनि भन्छु एउटा जङ्गबहादुर चाहिँ चाहिएको छ, तर त्यो चाहिँ नि देशको हितमा काम गर्ने चाहियो क्या, देशको हितमा काम गर्ने।
आफ्नो व्यक्तिगत हितमा पुरै समुदायको हितमा मात्रै होइन
किनभने नेपालमा एक अर्थमा भने स्वतन्त्रता पनि सबैभन्दा बढी भयो क्या यहाँ। जे कुरा पनि स्वतन्त्रताको नाममा जे पनि उदण्ड मचाइदिनु भयो क्या होइन। त्यसकारण सबै मान्छेहरूको चाहिँ परिधि चाहिँ होइन, सबै मान्छेहरूको चाहिँ होइन उनले पाउनुपर्ने तपाईँको आधुनिक युगका सेवा सुविधाहरू, स्वतन्त्रताहरूमा चाहिँ तपाईँको कुण्ठित नहुने हिसाबले होइन एउटा त्यस्तो चाहिँ सिस्टम बसाल्न सकेर एउटा चाहिँ साँच्चै देशको लागि काम गर्ने एउटा राम्रो मान्छे आयो भने अब देश बन्ला। अब नत्र भने त अब यस्ता आन्दोलनहरू त अब यो डाक्टर बाबुराम भट्टराईले भन्नुहुन्छ, मलाई उहाँको त्यो शब्द राम्रो पनि लाग्छ, हलाल क्रान्ति भन्नुहुन्छ कि। हलाल क्रान्ति भने चाहिँ त्यो पुरा नभएको क्रान्ति क्या होइन। जस्तो उहाँले चाहिँ माओवादी द्वन्द्वलाई पनि चाहिँ हलाल क्रान्ति हो, 7 सालको क्रान्ति, अनि तपाईँको 15 सालको होइन, 37 सालको, 46को, 63को, अनि 72को, 82को, अनि त्यो 52को माओवादी जनयुद्ध लगायत सबै अहिलेसम्म हलाल क्रान्ति भयो भन्नुहुन्छ क्या उहाँले। त्यो भनेको आन्दोलन जे मकसद राखेर कुरा हुन्छ नि, त्यो चाहिँ क्रियान्वयनको तहमा गइ आइपुग्दाखेरिसम्म चाहिँ त्यो हुँदैन क्या, त्यो अर्कै गइसकेको हुन्छ क्या, फेरि त्यसको लागि अर्को पुस्ताले रगत बगाउनु पर्ने हुन्छ क्या।
ठिक छ।
हो, त्यस कारण यो एउटा स्वर्णिम अवसर थियो, यो पनि हलाल क्रान्तिमै सीमित हुन्छ कि जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। तर अब आशा गरौँ सबै कुरा ठिकठाक होला र देशले अब समाजले एउटा गति पक्रेला होइन, मुलुकमा अब शान्ति अमन चैन र सुशासन कायम होला भन्ने अब आशा राख्नुभन्दा बाँकी तपाईँ हाम्रो हातमा के नै छ होइन त, के भन्नु
ओके, त्यही नै हो। अब हामीले आशा राखौँ कि अब यो नयाँ गठन सरकार भइसक्यो, त्यो सरकारले केही न केही काम गर्ला र केही न केही हदसम्म भए पनि जेनजीका मागलाई सम्बोधन गर्ला। यो सरकार पनि अरू सरकारको चाहिँ पन्छिने काम नगर्ला भन्ने हामीले अपेक्षा राखौँ। र यी पुराना राजनीतिक दलको हामीले धेरैचोटि टेस्ट ट्रायल लिइसक्यौँ होइन, त्यसबाट हामीले कुनै केही पनि पाएनौँ, त्यो दलसँग आबद्धसम्म पनि पाएनौँ हामीले। कुनै कुनै दुई चारजना व्यक्ति देखिन्छ त्यो दलहरूभित्र पनि राम्रो सोच चाहिँ लागेर पनि त्यो दलभित्र भएर काम गर्न नसकिरहेको जस्तो पनि देखिन्छ। उनीहरूले चाहिँ राम्रो काम गर्नको लागि अगाडि आउँदा हामीलाई कुनै पनि प्रब्लम छैन, राम्रो काम गर्ने मान्छे जहिले पनि आओस् होइन, जुनसुकै दलसँग आबद्ध भएको पनि केही भएन, प्रब्लम भएन। तर कुरा के छ भने उसको बिहोरा चाहिँ पुरानो जस्तो नहोस् होइन, नराम्रो नकारात्मक कुरा गर्दा उसले टिका टिप्पणी गर्न सकेन। त्यही नै हो। अब के भन्छ, सायद मलाई जहाँसम्म लाग्छ आजको हाम्रो भिडियो चाहिँ लम्बियो कि जस्तो लाग्छ हामीलाई,
ठिक छ अनुपजी, थोरै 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 अब म थोरै राखिहाल्छु। थोरै अब के राख्यो भने विषयवस्तुहरू थुप्रो थिए। अब यही विषयवस्तुमा पनि हामीले कतिसम्म कुरा गर्न सकेनौँ होइन। अब धेरै धेरै कुराहरू गर्न सकिन्थ्यो, अब त्यसको त सम्भव भएन होला है।
अलिक समय नसकेको हामीले अहिले हामीले जेन्जीका लिडरहरूको बारेमा कुरा गर्न सकेका छैनौँ, लगायत कुरा धेरै गर्न सकेका छैनौँ।
अनि अब छैनौँ, हामीले थुप्रो प्रवृत्तिहरू त्यसको बारेमा हामीले कुरा गर्न सकेका छैनौँ होइन। अब चाहिँ अर्को पनि अब तपाईँको अर्थतन्त्रको बारेमा, रोजगारीको बारेमा, गरिबीको बारेमा होइन, देशको अन्तर्राष्ट्रिय तपाईँको उपस्थितिको बारेमा होइन लगायत देशका थुप्रै अरू कुराहरूमा चाहिँ कुरा गर्न सकिन्थ्यो। निर्वाचन प्रणाली, शासकीय स्वरूपको बारेमा पनि धेरै अर्थमा कुरा गर्न सकिएन। निर्वाचन प्रणाली चाहिँ तपाईँको धेरै महँगो खर्चिलो भएर अनि त्यहाँबाटै भ्रष्टाचारको सुरुवात हुन्छ भन्ने एउटा कथन छ होइन, त्यसको बारेमा हामीले कुरा गर्न अहिले यो भिडियोमा चाहिँ सम्भव भएन। र अब अर्कोमा चाहिँ कुरा गर्दै गरौँ होला। अब अन्त्यमा त अब के भन्नु छ र, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, यो चाहिँ अवसर दिइरहनु भयो। हुन त अब हाम्रो चिया गफमा त कुराकानी भइ नै रहेको हुन्छ होइन, तर त्यसैले चाहिँ यो भिडियोमा कैद गरिदिउँ भन्ने मात्रै हाम्रो मकसद थियो होइन।
हामीले चाहिँ आज यसलाई रेकर्डिङ रेकर्ड गरेर
त्यस कारण हुन्छ अब तपाईँलाई धन्यवादै भन्नु पऱ्यो, धन्यवाद होइन।
हस्, तपाईँलाई पनि धन्यवाद स्वीकार गरेर समय दिनुभएकोमा। अब चियाको रिकर्डिङ इन्फर्मल रूपमा भए तापनि आजको लागि
ल हस् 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 ल ल अनुजी, अब हामीले यो जेनजी आन्दोलनको बारेमा धेरै कुरा गऱ्यौँ होइन, यत्रो लामो कुराकानी गऱ्यौँ। र अब यसलाई निष्कर्षमा, निचोडमा, सारांशमा भन्नुपर्दा चाहिँ यस्तो किसिमको आन्दोलन देशमा अहिले विद्यमान धेरै समस्याहरूको अन्त्यका लागि, विशेष गरेर कुशासन, भ्रष्टाचार होइन, अनियमितता लगायतका कुराहरूलाई अन्त्य गर्नको लागि आवश्यक थियो होइन। र त्यो आन्दोलन जेनजी पुस्ताहरूभन्दा पनि अरू उमेर समूहका पुस्ताले गरेको भए पनि होइन त्यो राम्रै हुने थियो। तर उहाँहरूले त्यो गरिरहँदा त्यो चाहिँ एउटा सौभाग्य भनौँ न जेनजी पुस्ताहरूलाई प्राप्त भयो। उहाँहरूले चाहिँ त्यो आन्दोलन गर्न पुगे र यो आन्दोलनले केही हदसम्म देशमा भएका बेकार पदार्थहरूलाई फाल्ने काम गरेको छ। त्यो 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 त्यस अर्थमा यो आन्दोलनको निकै ठुलो अर्थ छ। यसले देशलाई एउटा हिजोका चाहिँ व्यक्तिगत विसङ्गतिहरूको चाहिँ कब्जाबाट देशलाई मुक्त गरेको छ होइन। त्यस अर्थमा यो आन्दोलन सफल नै मान्नुपर्छ। र तर अर्को कुरा के हो भने आन्दोलन भइसकेपछि आन्दोलनका जुन चाहिँ उद्देश्यहरू थिए, अब त्यो उद्देश्यहरू पनि पुरा भइदियोस् होइन। आन्दोलनकारीका माग अनुसार देश चाहिँ अब चाहिँ सुशासन र तपाईँको चाहिँ एउटा प्रणालीबद्ध तरिकाले अगाडि बढोस् भन्ने हो होइन। त्यसमा अब देश गयो भने सायद अब सबैको लागि भलो भइरहेछ। यो यसको लागि चाहिँ हामीले जेनजी भाइ बहिनीहरूलाई हौसला र धन्यवाद दिनुपर्छ। र अब यही नै समग्रमा अब यही नै यसको निचोड हो। एउटा आन्दोलन जरुरी थियो, त्यो आन्दोलनको नेतृत्व जेनजीहरू गर्न पुगे र देश चाहिँ हिजोका व्यक्तिगत विसङ्गतिबाट चाहिँ आज मुक्त भएको अवस्था छ। छोटकरीमा भन्नुपर्दा चाहिँ यही नै हो यसको।
राजनीतिले जति पनि अहिले मेसेज कुरा दिइसक्नुभयो, सकेसम्म दिइसक्नुभयो। म मेरो तर्फबाट मेसेज भनेको जुन हाम्रो जेनजी भाइ बहिनीहरूले गरेको जुन आन्दोलन थियो सकारात्मक पनि थियो, त्यसका मागहरू पनि एकदमै सकारात्मक थियो, त्यो चाहिँ परिपूर्ति हुनैपर्छ। अझै पनि देश केही बिग्रेको छैन होला, केही हुनुपर्ने काम अलिकति ढिला भइराखेको होला होइन, ती कुराहरू चाहिँ सम्भव छ, अझै पनि गर्न सकिन्छ र त्यसको लागि खबरदारी हामी लगायत सबैले गर्ने नै छौँ। र यसमा अरू कुरा के छ भने अब यो जुन चाहिँ मुद्दा हाइज्याक भइराखेको कुराहरू लगायत कुराहरू यसमा के छ भने कुनै पनि व्यक्ति अलिक पावरफुल छ र उसले सक्छ भने हाइज्याक गर्न खोज्छ, आफ्नो स्वार्थ परिपूर्तिको लागि लान खोज्छ। तर हामीले चाहिँ व्यक्तिगत स्वार्थ परिपूर्ति भन्दा चाहिँ कहिले पनि किन हुँदैन, देशको स्वार्थ परिपूर्ति हुन्छ भने हामीले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्छौँ, यसलाई चाहिँ त्यही टुङ्ग्याउँछौँ। हस्, धन्यवाद दिनुभएकोमा। यहाँ।